हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिज्यूहरू, लेखा सुपरिवेक्षण सल्लाहकारज्यूहरू तथा विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, साथै यस साधारण सभा सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय शेर सदस्यहरूप्रति हार्दिक स्वागतको साथै न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। दिवंगत शेर सदस्य एवं शेर सदस्यका आफन्तजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सहकारी जन्मदाता बखान सिंह गुरुङप्रति स्मरण एवं नमन गर्न चाहन्छु। चितवन जिल्लाको रत्ननगर नगरपालिका 2 नम्बरमा अवस्थित पेवा साकोस 2069 साल भाद्र 27 गते 29 जना सदस्यबाट 2,90,000 शेयर पुँजी, 4,35,000 बचत जम्मा गरी नगरपालिका वडा नम्बर 1 र 2 मा कार्यक्षेत्र कायम गरी स्थापना भएको यस पेवा साकोसले समिति उपसमितिका सक्रियता, कर्मचारीको लगनशीलता र सदस्यहरूको विश्वास र अग्रजहरूको उचित निर्देशनको कारण यस पेवा साकोसले लक्ष्य बमोजिम विभिन्न क्षेत्रमा प्रगति हासिल गरी विषम परिस्थितिमा आफ्नै भवनमा सेवा दिँदै आज 13औं वसन्तको यो सभा सञ्चालन गर्न पाउँदा म सर्वप्रथम शेर सदस्यहरूलाई पुनः प्रणाम एवं नमन गर्दै सहकारी अभिवादन भन्न चाहन्छु। विश्वमा आएको आर्थिक मन्दीको कारणले सहकारी संस्थाको आर्थिक गतिविधिमा ठुलै सङ्कट देखा परेको छ। एकातिर आर्थिक क्षेत्रमा छाएको मन्दीको कारण तरलतामा वृद्धि हुँदै गएको छ भने अर्कोतर्फ सहकारी संस्थाहरूमा पनि विचलन देखा परेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भई विभिन्न मिति र समयमा निर्देशन र मापदण्ड जारी गरी सहकारीमा देखिएको विचलनलाई न्यूनीकरण गर्न खोजिरहेको देखिन्छ। ऋण लगानी तथा बचत नीतिलाई कडाइको साथ लागू गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजोका दिनहरूमा जसरी ऋण लगानी गरिएको थियो त्योभन्दा फरक र कडाइका साथ लगानीको क्षेत्र निर्धारण, ऋण असुली प्रक्रिया त्योभन्दा फरक कडाइका साथ लगानीको क्षेत्र निर्धारण गरी ऋण असुली प्रक्रियासम्मको नीति अवलम्बन गर्नुपर्ने भनी मापदण्डको मा उल्लेख गरिएको छ। सहकारी भन्नाले मात्र वित्तीय कारोबार गर्ने संस्था मात्रै होइन, सामूहिक विश्वास, परिश्रम, आपसी सहयोगमा आधारित परिवार हो। हामी सबैलाई थाहा छ सहकारीको मूल मन्त्र भनेको एकको शक्ति सानो हुन्छ, धेरैको शक्ति ठुलो हुन्छ। यही आधारमा हामीले आपसी बचत, लगानी र व्यवस्थापन मार्फत समुदायलाई आर्थिक सबलीकरणतर्फ बढाइरहेका छौँ। त्यसैले म यस गरिमामय साधारण सभामा सम्पूर्ण सदस्यहरूलाई संस्थाप्रति चासो एवं हरेक क्रियाकलापमा सहभागी भई सहकारीको मर्म अनुसार कारोबार गर्नुहुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। 2069 5 27 गते रणपा 2 मा स्थापना भएको यस संस्थाले आफूलाई स्थापना कालदेखि नै नीति, विधि र प्रविधियुक्त तवरले सञ्चालन गर्दै लक्ष्य अनुसारको प्रगति हासिल गर्दै आएको बेहोरा सर्वविदितै छ। अब 82-83 को बजेटमा आर्थिक मन्दीमा कसरी समुदायको सदस्य, संस्था र कर्मचारीको हितमा कार्यक्रम सञ्चालन गर्ने भन्ने तर्फ पनि सचेत भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। हरेक दृष्टिकोणबाट संस्थागत विकासलाई जोड दिँदै कार्यान्वयनको लागि ध्याएको नीति अवलम्बन गरिएको छ। यो नीति कार्यक्रमलाई वार्षिक रूपमा सञ्चालक समितिले प्रगति समीक्षा गरी आगामी वर्षको कार्यक्रमलाई सबै शीर्षकका एकमुष्ट बजेटलाई मुख्य कार्यालय र सेवा केन्द्रबीच बाँडफाँड गरी सेवा तथा कार्यक्रम सञ्चालन गर्ने पनि जानकारी गराउन चाहन्छु। उपस्थित आदरणीय शेर सदस्य महानुभावहरू, संस्थाको दिगो भविष्यका लागि रणनीतिक योजना, आर्थिक अनुशासन कायम गरी नीति कार्यक्रम तथा बजेट आब 82-83 यस सम्मानित सभा हलमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थापना 2069 5 27 गते रत्ननगर 1 र 2 वडा कार्यक्षेत्र रहेकोमा क्षेत्र विस्तार गर्दै रत्ननगरको पुरै वडा र 2075 4 1 मा रणपा 2 मै रहेको लालीगुराँस साकोससँग एकीकरण भएको छ। रत्ननगर नगरपालिकाका सबै वडाहरू र खैरेनी नगरपालिकाका कार्यक्षेत्र निकाय थप गर्न सक्ने व्यवस्था भए बमोजिम क्रमशः प्रत्येक वर्ष राप्ती कालिका नगरपालिका कार्यक्षेत्र थप गर्दै जाने लक्ष्य कायम गरिएको भए तापनि हाल सहकारी विभाग र मन्त्रालयको निर्देशनअनुसार कार्यक्षेत्र विस्तारमा रोक लगाएको हुँदा कार्यक्षेत्र थप सम्बन्धी कुनै पनि कारबाही सञ्चालन गरिने छैन। वृहत संस्था निर्माणका लागि व्यापक सदस्य विस्तार।
सदस्य विस्तारतर्फ 2082 असार मसान्तको तुलनामा वार्षिक 12%का दरले वृद्धि गर्ने लक्ष्य कायम गरिएको छ। सदस्य विस्तार गर्दा विशेषतः स्थानीय बासिन्दा मेरो संस्था मेरो दायित्वको भावना जगाई नियमित बचतकर्ता र कारोबार सदस्य थप गरिनेछ। सदस्य थपको लागि फिल्डका कर्मचारीहरूलाई प्रोत्साहन गरी प्रोत्साहनको समेत व्यवस्था गरिनेछ। समिति उपसमितिका पदाधिकारी कार्यालयमा रहने कर्मचारीलाई सदस्य थपको लक्ष्य तोकिनेछ। एक घर एक सदस्य, म र मेरो परिवार सदस्यलाई समेत प्रोत्साहन गरिनेछ। सहकारी एकीकरणबाट पनि सदस्यता विस्तार गरिनेछ। सहकारीको माथिल्लो तलामा रहेको चितवन एफएमको टावरलाई सभा हल निर्माण गरिने नीति लिएको छ। संस्थाको अगाडि सेवाग्राहीहरूको सवारी साधन पार्किङ गर्ने ठाउँ अभाव भएकोले पार्किङको लागि व्यवस्थापन गरिनेछ। सेवा केन्द्र विस्तार एवं सहकारी एकीकरण। एक आपसमा एउटै प्रकृतिको वा एउटै प्रकृतिमा समाहित हुन चाहने सहकारीहरूबीच सम्भाव्यता अध्ययन गरी सम्मानजनक तवरले एकीकरण गर्ने लक्ष्य लिएको छ। कार्यक्षेत्र विस्तार पश्चात उक्त स्थानीय निकायमा एकीकरण गर्ने सहकारी भएमा एकीकरण गरी नयाँ सेवा केन्द्र स्थापना गरी व्यापक रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक तथा सामुदायिक कार्यक्रम। कुनै पनि सहकारीको स्थापना समूह समुदायको सक्रियतामा हुने र सहकारीको लक्ष्य व्यक्ति वा समुदायको आधारित सामाजिक तथा सांस्कृतिक उत्थानका लागि हुने हुँदा संस्थाले आफ्नो वार्षिक उत्सव विगत वर्षमा जस्तै खुल्ला रक्तदान, स्वास्थ्य शिविर, समाजमा हर प्रकारका दैवी प्रकोप, विभिन्न असहाय वृद्धको कल्याण, आर्थिक हैसियत कमजोर भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्र छात्रालाई शैक्षिक सामग्री सहयोग, समाजलाई प्रत्यक्ष असर पार्ने खानेपानी, स्थानीय बाल कला, लागु औषध दुर्व्यसन नियन्त्रण सचेतना कार्यक्रमबाट मठ मन्दिर सङ्घ संस्थालाई सहयोग गर्ने नीति लिएको छ। यस्तो खर्च सामुदायिक विकास कोषबाट गरिनेछ। सदस्य राहत तथा बिमा कार्यक्रम अन्तर्गत सदस्यलाई सहभागिता बापत रु 200 लिई आकस्मिक दुर्घटना, जटिलता, रोग लागेमा सदस्यलाई क्षतिपूर्ति स्वरूप रु 1 लाखसम्मको रकम उपलब्ध गराइने नीति लिएको छ। कर्जा लगानी। कर्जा लगानी गर्दा उद्यमशीलता र आत्मनिर्भरतालाई विशेष जोड दिँदै परियोजनामुखी, आयमूलक र रोजगारमूलक व्यवसायलाई प्राथमिकताका साथ कर्जा लगानी गरिनेछ। यसै वर्षदेखि व्यवसायिकता विकास डेस्क स्थापना गरी सकिएको हुँदा परियोजनामुखी उद्यमी सदस्यलाई आवश्यक तालिम तथा सहकार्यमा अगाडि बढाई स्वरोजगार सिर्जना गरी त्यस्तै अनुरूप कर्जा लगानी गर्ने व्यवस्था मिलाइनेछ। सदस्यहरूको आर्थिक हैसियत वृद्धि, उद्यमशीलता क्षमता, आर्थिक अनुशासनको चेतना जगाई साना तथा लक्षित वर्गहरूमा अधिकांश वित्तीय संस्थाहरू पुनः पुरानो हिचकिचाइरहेको हुँदा त्यस क्षेत्रमा पहुँच बढाई लघुवित्त नीति अनुसार लघुवित्त कार्यक्रमलाई जोड दिइनेछ। गुणस्तरीय लगानी गरी पल्स मापदण्ड अनुरूप कर्जालाई राइट साइजमा राखिनेछ। 5C विश्लेषणको आधारमा सस्ता र सहज तरिकालाई कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बाह्य र आन्तरिक स्रोतलाई समेत बजेट व्यवस्था गरिनेछ। समय सापेक्ष ऋण नीति तर्जुमा गरी नियमावलीको अधीनमा रही गुणात्मक कर्जा प्रवाह गरिनेछ। कर्जा सदुपयोग लाई विशेष महत्त्व दिई कार्यान्वयनमा ल्याइनेछ। आबको अन्त्यमा सम्ममा लगानीमा रहेका कर्जा 40 करोड पुर्याइनेछ। संस्थाको सबैभन्दा राम्रो पक्ष भनेको भाका नागेको कर्जा शून्य हुनु हो। अब 78-79देखि विश्वभरि आर्थिक मन्दी देखा परेको परिप्रेक्ष्यमा अधिकांश सदस्यको व्यवसाय धराशायी एवं बेरोजगारीको समस्या बढ्न गएकोले केही कर्जा भाका नाग्न गएको सन्दर्भमा सदस्यहरूलाई परियोजना सञ्चालनमा संस्थाको साधन स्रोतले भ्याएसम्म हौसला प्रदान गरी नीति लिएको छ, जसले सदस्यको आम्दानी बढ्न गई कर्जा ब्याज असुलीमा सहयोग पुग्नेछ। कर्जा असुली प्रक्रियाको लागि संस्थाले भद्र ताकेता गर्नेछ, तर क्षमता हुने सदस्यले कर्जा तिर्न आलाटाल गरेमा पत्रचार, सामाजिक दबाव र नगरपालिकाबाट ताकेता वा कारोबारको रोकका पत्रिकामा 35 दिने सूचना प्रकाशन गरी धितो लिलामी प्रक्रिया समेत अपनाई भाका नागेको रकम र पाउनुपर्ने ब्याज शून्य बनाउने नीति लिएको छ। कर्जाको मासिक ब्याज बुझाउने र नियमित किस्ता बुझाउने सदस्यलाई छुट सुविधा उपलब्ध गराइनेछ, तर कर्जाको मासिक ब्याज नबुझाएमा, भाका नाग्न गएमा भागा नआएको किस्तामा थप प्रतिशत ब्याज सञ्चालक समितिको निर्णय बमोजिम लाग्नेछ। साथै मासिक रूपमा नियमित ब्याज बुझाउने सदस्यलाई साधारण सभामा सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। कर्मचारीलाई भागा नआएका कर्जा असुलीका लागि भागा नआएका सदस्य जिम्मा लगाइनेछ र यसमा ऋण उपसमितिले संयोजन गर्ने व्यवस्था मिलाइएको छ। यो आबलाई भागा नआएको असुली वर्षको रूपमा लिँदै भागा नआएका ऋण शून्य बनाइने लक्ष्य लिएको पनि म यो सभामा सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दक्ष जनशक्तिबाट मात्र संस्थामा सुशासन कायम भई नीति विधि र प्रविधिलाई पूर्ण रूपले कार्यान्वयनमा ल्याई मर्यादित र वित्तीय अनुशासन कायम हुने हुँदा अब 82-83मा कर्मचारी समिति, उपसमिति तथा सदस्यहरू बाल बचतकर्ताहरूलाई तालिम, अवलोकन, भ्रमण तथा बाल शिक्षा मनोरञ्जन पिकनिकको व्यवस्था मिलाइएको छ। यस शीर्षकमा भएका सम्पूर्ण खर्च संस्थाको नाफा नोक्सानमा असर नपर्ने गरी सहकारी शिक्षा कोषबाट वा अन्य माध्यमबाट भुक्तानी गरिनेछ। संस्थाको नीति तथा कार्यक्रम अनुसार संस्थागत विकासमा विशेष योगदान पुर्याउनुहुने कर्मचारीलाई प्रगतिको आधारमा पुरस्कारको व्यवस्था गरिनेछ। जिम्मेवारीबाट टाढा रहने, दक्षता हासिल गर्न चासो नदेखाउने, कर्मचारी मेलमिलापमा ध्यान नदिने, संस्थाको बदनाम गरी हानि नोक्सानी पुर्याउनेलाई सञ्चालक समितिले तुरुन्तै नियमअनुसार कारबाही तथा दण्ड सजाय गरिनेछ। संस्थाको दिगो भविष्यको लागि अधिकतम संस्थागत पुँजीको आवश्यकता पर्ने भएको हुँदा संस्थागत पुँजीको आधारमा सदस्यहरूको विश्वास बढ्ने, कर्मचारी र समितिको समेत मनोबल बढ्ने हुँदा संस्थागत पुँजी वृद्धिमा विशेष जोड दिइनेछ। सहकारी विभाग, राष्ट्रिय सहकारी प्राधिकरण र राष्ट्रिय ब्याङ्कको निर्देशनअनुसार संस्थागत पुँजी पुर्याउने व्यवस्था मिलाइनेछ। साथै संस्थामा रहेको विभिन्न कोषहरू खर्च भएर बढिरहेको रकमलाई जगेडा कोषमा लगिनेछ। प्रत्येक वर्षको मुनाफा रकमको 25% रकम जगेडा कोषमा सारिँदै आएकोले सम्भव भएसम्म 40% रकम जगेडा कोषमा लगिनेछ। पुँजी वृद्धिको लागि नाफा बढ्नुपर्ने भएकोले भागा नआएको रकम र बाँकी ब्याज शून्य हुने गरी यस ऋण असुली वर्षमा हामी कार्यक्रम सञ्चालन गर्ने पनि म जानकारी गराउन चाहन्छु। नेपाल सरकारबाट गठित राष्ट्रिय सहकारी प्राधिकरण, राष्ट्रिय ब्याङ्कको निर्देशन र सहकारी विभागबाट बेला बेलामा जारी निर्देशनहरूको पालना गर्दै सुव्यवस्थित र नीति र विधिमा रहेर संस्था सञ्चालन गर्ने म प्रतिबद्धता पनि यस सामान्य सभामा व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। नेपाल सरकार र सहकारी विभाग, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, सङ्घ, प्रदेश, जिल्लाका शाखा सम्बन्धित जिल्ला केन्द्रीय सङ्घहरूले जारी गरेका नीति निर्देशन, ऐन कानुन, कार्यविधि मुताबिकको विनियम नीति कारबाही तयार गरी लागू गर्ने व्यवस्था मिलाइनेछ। सहकारी ऐनको दफा 81 को व्यवस्था अनुसार कर्जा सूचना केन्द्रको सदस्यता दिइनेछ। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र संस्थाको ऋण व्यवस्थापन नीति 2080 बमोजिम यस संस्थाबाट केही ऋणी सदस्यहरूले बचत जमानत तथा धितो सुरक्षणको विभिन्न शीर्षकमा लिनुभएको ऋण यस संस्थासँग गरेको शर्त कबुलियत र भुक्तानी तालिका बमोजिम तोकिएको समय सीमाभित्र ऋणको सावा र ब्याज नतिरी नबुझाई बस्नुभएको र समय समयमा निजहरूलाई यस संस्थाबाट मौखिक र लिखित रूपमा संस्थाको सम्पूर्ण लेना रकम चुक्ता भुक्तानी गर्न जानकारी गराउँदा समेत संस्थाबाट लिएको रकमको सावा र ब्याज चुक्ता भुक्तानी गर्न कबुलियतको उल्लङ्घन गरेमा ऋण चुक्ता भुक्तान गर्नको लागि सार्वजनिक सूचना प्रकाशित गर्ने, अन्यथा माथि उल्लेखित समय सीमाभित्र ऋणको सम्पूर्ण सावा ब्याज हर्जना अन्य दैत दस्तुर समेत ऋण चुक्ता नगरेमा संस्थाको नियम र प्रचलित कानुन बमोजिम संस्थासँग भए गरेका लिखित शर्तअनुसार ऋणीले दिएको बचत धितो तथा धितो सुरक्षा निलाम गर्ने ऋणी र धन जमानत दिने व्यक्तिको 3 पुस्ते विवरण र फोटोसहित सामाजिक सञ्जाल तथा राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशित गरी धितो तथा व्यक्तिगत जमानतकर्ताको लिलाम बिक्रीबाट प्राप्त भएको रकमको ऋण चुक्ता भुक्तानी नभएमा ऋणी तथा धन जमानी लिने व्यक्तिको एकाघर परिवारको चलअचल सम्पत्ति समेतबाट कानुन बमोजिम संस्थाको लेना रकम असुल उपर गरिने साथै तोकिएको समयमा बुझाउनु पर्ने रकम नबुझाएमा ऋणीको नाम र धन जमानीको नाम कालो सूचीमा समेत जानकारी गराउने म यसै सम्मानित सवालमा जानकारी गराउन चाहन्छु। प्रत्येक वर्षको निर्धारित गरिएको नीति, कार्यक्रम तथा बजेटलाई त्रैमासिक लक्ष्य निर्धारण गरी प्रत्येक त्रैमासिक अन्त्यमा प्रगति समीक्षा गरिनेछ। दैवी प्रकोप तथा विपद अवस्थामा बाहेक कुनै पनि शीर्षकमा 80% भन्दा कम प्रगति भएमा कार्यालय प्रमुखले स्पष्टीकरण दिनुपर्नेछ। साथै सञ्चालक समिति, सम्बन्धित उपसमिति पनि जिम्मेवारी रहने व्यवस्था समेत मिलाइएको छ। समीक्षा बैठक श्रावण भदौ असोज कार्तिक 10 गते, कार्तिक मङ्सिर पुस माघको 10 गते, माघ फागुन चैत वैशाख 10 गते र वैशाख जेठ असार साउनको 9 गते, यसरी त्रैमासिक रूपमा समीक्षा गर्ने कुरा नि म यसै सभामा जानकारी गराउन चाहन्छु। अन्त्यमा यो नीति नियम तथा बजेट सञ्चालक समितिको निर्णयअनुसार साधारण सभाबाट अनुमोदन हुने गरी आब 82-83 को मिति 2082 4/1बाट कार्यान्वयन गरिनेछ। संस्थाले आब 82-83मा लिएको लक्ष्यको प्रगति हासिल गर्न सम्पूर्ण शेयर सदस्यहरू, सञ्चालक समितिको पदाधिकारीहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू, विभिन्न उपसमितिका पदाधिकारीहरू, सञ्चालकज्यूहरू, कर्मचारीहरू सबैले सम्पूर्ण क्षेत्रबाट अझ बढी सहयोग र सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यस साकोसलाई आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, कर्तव्यनिष्ठ कर्मचारी लगायत आज पुरस्कृत एवं सम्मान हुनुहुने सम्पूर्णमा बधाई दिन चाहन्छु। साथै 13औं साधारण सभा सफल बनाउनको लागि गठित साधारण सभा सम्पन्न उपसमिति विभिन्न समस्या एवं व्यस्तताको बावजुद पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूप्रति आभार एवं धन्यवाद दिन चाहन्छु। आर्थिक मन्दी एवं देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै नजिक आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्व र अन्य पर्वहरूको लाई सबै भव्य र मितव्ययीका साथ सम्पन्न गर्नुहुन सम्पूर्ण सदस्यहरूमा सहकारी अभिवादनका साथै अपिल अनुरोध गर्न चाहन्छु र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको साथ नजिकै आउँदै गरेका सम्पूर्ण चाडपर्वको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेर यहाँबाट बिदा हुन चाहन्छु र सम्पूर्ण उपस्थित शेयर सदस्य एवं आदरणीय अतिथिज्यूहरूलाई पुनः स्वागत गर्दै यो अन्तसम्म यो साधारण सभा सफलताको लागि समय दिनुहुनेछ भन्ने विश्वास राख्दै पुनः सबैलाई सहकारी अभिवादन भन्दै मेरा नीति तथा कार्यक्रम अन्त गर्छु। हस्त, धन्यवाद।
यस सभामा संस्थाका सदस्य मात्र उपस्थित छौँ। हरेक प्रतिवेदनहरू प्रस्तुत भइसकेपछि त्यसलाई पारित गर्नुपर्ने हुन्छ। यहाँहरूबाट सो सम्बन्धमा केही प्रतिक्रिया यो प्रतिवेदनलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म पुनः एकपटक आसन ग्रहणलाई जोड्न चाहेँ। संस्थाका सल्लाहकार सदस्य श्री गजेन्द्र अधिकारीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य एवं यस संस्थाको सदस्य विस्तार उपसमितिका संयोजक सुभाष दाहालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन पोस्ट दैनिकका सम्पादक श्री केशव भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी।
धन्यवाद। कार्यक्रम सञ्चालक यस पेवा साकोसका सचिव आदरणीय बालकृष्ण दाहालज्यू, 13औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण विभिन्न समिति उपसमितिका संयोजकज्यूहरू र अगाडि अति नै आदरणीय व्यक्तित्वहरू, सहकारी संस्थाका सदस्यज्यूहरू, पत्रकार बन्धुहरू र सुरक्षाकर्मी साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई म यस संस्थाको कोषाध्यक्षको तर्फबाट सहकारी अभिवादन टक्राउन चाहन्छु। हामीले यस संस्थालाई समुदायमा आधारित दिगो व्यावसायिक प्रतिस्पर्धी एवं उत्कृष्ट सहकारी भन्ने मूल नारालाई आत्मसात गर्दै दिगो विकास र प्रगतितर्फ अगाडि बढाउने क्रममा तालिम गोष्ठी, सेमिनार र अध्ययन अवलोकनलाई प्राप्त अनुभवहरू र नियमहरूको पालना गरी यस संस्था आर्थिक कारोबारमा राम्रो प्रभाव रहेको अनुभूति गरेको छु। संस्थाको विकास र सुशासनको लागि सञ्चालक क्षमता अभिवृद्धि तालिम, उपसमिति तथा कर्मचारीहरूलाई तालिम तथा गोष्ठी गरिएको जानकारी गराउँदछु र यो वर्षमा झन्झन वृद्धि गर्ने जोड पनि लिएका छौँ। संस्था आर्थिक कारोबारमा पारदर्शिता र सुशासनमा रहेको पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसनमा समावेश भएको र आर्थिक वर्ष 82-83मा प्रोबेसन ब्रान्ड प्राप्त गर्ने दिशातर्फ अगाडि बढेको कुरा पनि अवगत गराउन चाहन्छु। साथै अझै उचाइमा पुगी संस्था र सेयर सदस्यहरूको प्रगति र हितमा हुने अपेक्षा राखेको छु। आगामी वर्षहरूमा पनि यस संस्थाको आर्थिक कारोबार लक्ष्य अनुसार हुने र सुशासन कायम राखी संस्थाको उन्नति र प्रगति हुनेमा हामी विश्वस्त छौँ। त्यस्तै गरी आर्थिक वर्ष 73-74देखि 81-82सम्मको संस्थाको कुल पुँजी निम्न अनुसार रहेको पनि जानकारी गराउन चाहन्छु। तपाईँहरूसँग यो सहकारीको प्रतिवेदन छ भने हजुरहरूले मैले अहिले 29 नम्बर पेजको चाहिँ वाचन गर्दैछु। हामीले 73-74 पछि त्योभन्दा 69बाट स्टार्ट भए पनि यसमा चाहिँ हामीले 73-74बाट समावेश गरेका छौँ। कुल पुँजी हाम्रो 6 करोड 45 लाख थियो 73-74मा। 74-75मा आउँदै गर्दाखेरि 12 करोड 85 लाख 50 हजार 3,108 रुपियाँ हुन आएको छ। त्यस्तै गरी 75-76मा 21 करोड 32 लाख 94 हजार 81 रुपियाँ हुन आयो। त्यस्तै गरी 76-77मा 27 करोड 61 लाख 84 हजार 260 रुपियाँ। त्यस्तै गरी 77-78मा 36 करोड 92 लाख 79 हजार 916 रुपियाँ ब्यालेन्स सिट हुन आयो। र 78-79मा जाँदै गर्दाखेरि 42 करोड 29 लाख 44 हजार 950 रुपियाँको ब्यालेन्स सिट भयो। 79-80मा 45 करोड, 80-81मा 46 करोड 44 लाख र अहिले 81-82मा 43 करोड 37 लाख 93 हजार 447 रुपियाँ 13 पैसा हुन आएको म अवगत गराउन चाहन्छु। आर्थिक वर्ष 81-82को यथार्थ र आगामी वर्षको अनुमानित लक्ष्यसहितको आम्दानी र बजेटको खर्चको बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, यसै सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा लेखा प्रतिवेदन आर्थिक वर्ष 81-82को यथार्थ आर्थिक विवरण सङ्कलन प्रस्तुत गरिएको छ भने चालु वर्ष 81-82को यथार्थ आर्थिक विवरण संलग्न प्रस्तुत गरेको छ भने चालु वर्ष 82-83को लागि नीति तथा कार्यक्रम अनुसार वार्षिक लक्ष्य तथा नीति कार्यक्रम आयोजना कार्ययोजनाहरूमा बजेट समावेश गरिएको छ। सहकारीको नीति विधि र प्रविधिमा रहेर संस्थाको मुख्य उद्देश्य अनुरूप सदस्यबाट बचत सङ्कलन गरी सदस्यहरूलाई नै परिचालन गर्न सदस्यहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षहरूमा परिवर्तन ल्याई सदस्यहरूलाई आत्मनिर्भर र चलायमान बनाउने रहेको छ। सहकारीको मूल मर्म भावनालाई आत्मसात गर्दै विगतको सहकारीको अनुभवलाई समेटी संस्थालाई गतिशील एवं चुस्त दुरुस्त बनाउन सेयर सदस्यको आवश्यकता र चाहनालाई पुरा गर्न छिटो छरितो तथा सर्वसुलभ तरिकाले वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। यही पारदर्शिता गतिशीलताको कारणले गर्दा नै यस क्षेत्र चितवनभरि नै उत्कृष्ट छाप छोड्न हाम्रो पेवा बचत ऋण सहकारी संस्था लिमिटेड सफल भएको छ। संस्थाले आर्थिक वर्ष 81-82मा कुल आय 5,56,87,175 रुपियाँ। तपाईँहरूले असाध्यै सुन्नुपर्ने आजको मुख्य चासोको विषय पनि हो यो। संस्थाले कति आम्दानी गरेको छ। म पछाडि उभिनुभएका सदस्य साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो सुनेर जानुहोला। तपाईँहरू यहाँ बस्दै गर्दा, यहाँ आउँदै गर्दाको मुख्य उद्देश्य यो पनि हो, तपाईँको संस्थाले कति कमाएको रहेछ यो वर्ष यो थाहा हुनैपर्छ। यस वर्ष कुल आय 5,56,87,175 रुपियाँ आम्दानी गरेको छ। यो अघिल्लो वर्ष 5 करोड 29 लाख रुपियाँ मात्रै कमाएको थियो। यो वर्ष 27,76,557 रुपियाँ बढी आम्दानी गर्न सफल भएको छ। त्यस्तै गरी कुल व्यय खर्च 3,35,50,846 रुपियाँ। र यहाँ पनि तपाईँहरूले जान्नै पर्ने कुरा के हुन्छ भने खर्च कतिको गरेछ भन्ने पनि थाहा हुनुपर्छ। अघिल्लो आर्थिक वर्षमा हामीले 4,17,65,636 रुपियाँ हामीले खर्च गरेका थियौँ भनेदेखि यो वर्ष लगभग 82,14,790 रुपियाँ कम खर्च गर्न सकेका छौँ। यो पनि खर्च घटाउनु भनेको पनि आम्दानी हो, त्यसैले गर्दा यो पनि यो संस्थाको प्रगति छ, यो पनि आम्दानीमा जोडिन्छ। त्यस्तै गरी कर अघिको नाफा 2,21,36,329 रुपियाँ हुन आएको छ भने शुद्ध बचत अथवा यस वर्ष 1,73,91,920 रुपियाँ शुद्ध बचत गर्न सफल भएका छौँ। यो भनेको नेट प्रफिटको रूपमा हामीले चिन्छौँ। योभन्दा अघिल्लो वर्ष हामीले 67,67,46,641 रुपियाँ मात्रै नाफा गर्न सफल भएको थियौँ भनेदेखि खर्चलाई अत्याधिक कम गरेका छौँ। खर्च सकेसम्म मिल्नेसम्म हामीले खर्चलाई चाहिँ ध्यान पनि दिएका छौँ। त्यो गर्दाखेरि धेरै नै जुन फाइदा हुन सफल भएको पनि छ। त्यस्तै गरी संस्थाको नीति नियम सिद्धान्त र माध्यमलाई मान्यतालाई उच्च प्राथमिकता राखी संस्थाको विभिन्न पक्षलाई सफल बनाउन सञ्चालक समिति सधैँ प्रतिबद्ध रहेको कुरा अवगत गराउँदछु। संस्थालाई यो अवस्थासम्म पुर्याई अमूल्य सुझाव सल्लाह र सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै लेखा सुपरिवेक्षण समिति जसले आन्तरिक रूपमा सूक्ष्म तरिकाले निगरानी गरी घचघच्याउने र आवश्यक सुझाव पनि दिएको कारण आज संस्थाको उन्नति र प्रगतिमा थप मद्दत भएको छ। साथै संस्थाको आर्थिक वर्ष 81-82 को बाह्य लेखा परीक्षण सिएबाट गराइएको छ। यस अवसरमा प्राप्त आर्थिक प्रतिवेदनहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु, जसमा 83 असाढ मसान्तसम्म प्रस्तावित आम्दानी एवं खर्चका विवरणहरू, यो चाहिँ प्रस्तावित हामीले यति आम्दानी गर्नेछौँ र यति खर्च गर्नेछौँ भन्ने छ। त्यसमा सबैभन्दा पहिलो कर्जाबाट ब्याज 2,79,63,000 रुपियाँ गत वर्ष हामीले खर्च गरेका थियौँ र अबको वर्षको 83 असारसम्मको अनुमानित खर्च 3,98,24,000 हुन आउनेछ भन्ने अनुमानित गरेका छौँ। ब्याङ्कबाट ब्याज प्राप्त 1,49,01,000 रुपियाँको अनुमानित गरेका छौँ भने गएको वर्ष खर्च भएको छ भने अनुमानितमा चाहिँ 1,59,00,000 हुने अनुमान गरिएको छ। ऋण व्यवस्थापन शुल्कमा हामीले 96,967,000 रुपियाँ चाहिँ गत वर्ष खर्च गरेका थियौँ भनेदेखि अबकोमा चाहिँ 20 लाख रुपियाँ खर्च गर्ने अनुमानित गरेका छौँ। हर्जनामा अघिल्लो वर्ष हामीले 13,69,000 रुपियाँ चाहिँ खर्च गरेका थियौँ भनेदेखि अबको वर्ष चाहिँ शून्य अपेक्षा गरेका छौँ। त्यस्तै गरी रेमिट्यान्स कमिसनमा अघिल्लो वर्ष 7,000 रुपियाँ भएको थियो। प्रवेश शुल्कमा 45,000 रुपियाँ, अबकोमा 50,000 रुपियाँ। त्यस्तै गरी एसएमएस विद्युतीय शुल्कमा 88,000 रुपियाँ, अबको आर्थिक वर्षमा 90,000 रुपियाँ। अन्य आम्दानीमा 55,000 गरेका थियौँ भनेदेखि अबकोमा चाहिँ 6,46,000 रुपियाँ अन्य आम्दानीको अपेक्षा गरेका छौँ। त्यस्तै गरी अन्य आम्दानी अन्तर्गत घर भाडा 2,00,002 रुपियाँ छ भनेदेखि 1,01,000 रुपियाँ चाहिँ अर्को वर्षको लागि हामीले अपेक्षा गरेका छौँ। धितो मूल्याङ्कनमा 28,000 रुपियाँ, यो 40,000को अपेक्षा गरेका छौँ। पाउनुपर्ने बाँकी ब्याजमा लगभग हामीले 1,75,00,000 रुपियाँ छ भनेदेखि यस अबको उसमा चाहिँ यसमा अलिकति अबकोमा चाहिँ 1 करोड मात्रै हामीले अपेक्षा गरेका छौँ। छुटमा 2,02,000 रुपियाँ भएको थियो। त्यस्तै गरी लाभांश आम्दानीमा 71,000 रुपियाँ छ भने अर्कोचोटिमा 1,50,000 रुपियाँको अपेक्षा गरेका छौँ। त्यस्तै गरी खर्च विवरण अन्तर्गत 1,17,73,000 रुपियाँ भएको थियो भनेदेखि अबकोमा चाहिँ 2,53,00,000 रुपियाँ। त्यस्तै गरी कर्जाको ब्याजमा 4,000 रुपियाँ छ भनेदेखि अबकोमा चाहिँ हामीले अलि बढी अपेक्षा गरेका छौँ, लगभग 78 लाख रुपियाँको खर्च अनुमानित गरेको छ। कर्मचारी खर्च अन्तर्गत 47,35,000 रुपियाँ खर्च भएको थियो भने अबकोमा चाहिँ 57,45,000 रुपियाँ अपेक्षा गरेका छौँ। कार्यालय खर्च 56,16,000 रुपियाँ छ भनेदेखि यसमा चाहिँ 60,20,000 रुपियाँको अपेक्षा छ। त्यस्तै गरी अन्य खर्च अन्तर्गत 29,000 रुपियाँ भएको थियो भनेदेखि अबको चाहिँ 1,79,000 रुपियाँको चाहिँ अनुमानित गरेका छौँ। जोखिम व्यवस्थापन खर्च अन्तर्गत 2,60,000 रुपियाँको चाहिँ खर्च भएको थियो भने अबकोमा चाहिँ शून्य अनुमानित गरेका छौँ। राजकट्टी अन्तर्गत 7 लाख रुपियाँ खर्च भएको थियो भने अबकोमा चाहिँ 7,18,000 रुपियाँ। ब्याज छुट खर्च अन्तर्गत 2,80,000 रुपियाँ थियो भने अबकोमा चाहिँ 7,25,000 रुपियाँ चाहिँ हुने अपेक्षा गरेका छौँ। त्यस्तै गरी जम्मा खर्च अन्तर्गत हामीले 4,97,088 रुपियाँ, 4,97,88,000 रुपियाँ खर्च भएको थियो भने अबको वर्षमा चाहिँ 5,44,91,000 रुपियाँ खर्चको अनुमानित गरेका छौँ। त्यस्तै गरी कर्मचारी खर्च अन्तर्गत 27,25,090 रुपियाँ अघिल्लो वर्ष खर्च गरिएको थियो। अबको 82-83 को लक्ष्य चाहिँ 32,70,108 रुपियाँको अपेक्षा गरिएको छ। भत्ता अन्तर्गत 7,43,310 रुपियाँ खर्च भएको थियो भनेदेखि अबकोमा चाहिँ 8,17,641 रुपियाँ। सामाजिक सुरक्षा कोष अन्तर्गत 4,24,420 रुपियाँ खर्च भएको थियो भने अबकोमा चाहिँ हामीले कर्मचारीहरू लगभग सबै कर्मचारीलाई यसमा सामाजिक सुरक्षा कोषमा लिएर गएका छौँ। त्यसैले गर्दा पनि खर्च बढ्नेछ, 6 लाख रुपियाँको अनुमान गरेका छौँ। पोसाक अन्तर्गत 1,06,300 रुपियाँ खर्च भएको थियो भने अबकोमा चाहिँ 1,26,000 रुपियाँ अनुमान गरेका छौँ। त्यस्तै गरी दसैँ खर्च अन्तर्गत 2,25,771 रुपियाँ खर्च भएको थियो भनेदेखि 2,48,348 रुपियाँ अनुमान गरेका छौँ। त्यस्तै गरी कर्मचारी औषधि उपचार अन्तर्गत 41,400 रुपियाँ खर्च भएको थियो भने 45,000 रुपियाँ अनुमानित गरेको छौँ। त्यस्तै गरी कर्मचारी बिमा अन्तर्गत 4,800 रुपियाँ अनुमान गरेका छौँ, अबको उसमा चाहिँ अघिल्लोमा छैन। कर्मचारी अतिरिक्त कार्य सुविधा अन्तर्गत 13,650 रुपियाँ अघिल्लो वर्ष खर्च भएको थियो भने अब 90,000को अपेक्षा लिएका छौँ। कर्मचारी पुरस्कार अन्तर्गत 10,000 रुपियाँ अबको वर्ष अनुमान गरेका छौँ। सुरक्षा गार्ड खर्च अन्तर्गत 1,08,000 रुपियाँ खर्च भएको थियो भने अबकोमा चाहिँ 5,33,000 रुपियाँ हामीले अनुमान गरेका छौँ। दुईवटा कर्मचारीलाई हामीले आफैले संस्थाले नै अनुबन्धन गरेको छ। त्यसै गरी जम्मा खर्च 4,40,05,940 रुपियाँ गत वर्ष भएको थियो भने अहिलेको 82-83मा चाहिँ लक्ष्य राखिएको 5,74,48,4,897 रुपियाँ अनुमानित गरिएको छ। यहाँ कार्यालय खर्च अन्तर्गत हामीले अघिल्लो वर्ष भएको खर्चहरू र यो वर्ष भएको खर्चहरू जस्तो पेट्रोलदेखि खानेपानी, टेलिफोन, विद्युत, मसलन्द, छपाईहरू सबै खर्चहरू यहाँ समावेश गरेका छौँ। यो तपाईँहरूसँग छ। पेज नम्बर 32 को मैले पढिराखेको छु। त्यस्तै गरी ब्याज खर्च अन्तर्गत ब्याजको छुटमा पनि हामीले 3,20,460 रुपियाँ अघिल्लो वर्ष खर्च गरेका थियौँ भनेदेखि यो वर्ष अबको 82-83मा अनुमानित 4,76,000 रुपियाँ अनुमान गरेका छौँ। कर्जाको सेवा शुल्क खर्चमा 0 रुपियाँ थियो भने अब चाहिँ 1,50,000 रुपियाँ चाहिँ हामीले अनुमान गरेका छौँ। ब्याज खर्च कर्जामा 38,000 रुपियाँ 3,800 रुपियाँ भएको थियो भनेदेखि अबको वर्ष चाहिँ 6,75,000 रुपियाँ अनुमान गरेका छौँ। त्यस्तै गरी ब्याज खर्च बचतमा 2,18,000 2,18,25,010 रुपियाँ हामीले अघिल्लो वर्ष खर्च गरेका थियौँ भने अबको वर्ष अनुमानित चाहिँ 2,53,00,000 रुपियाँ गरेका छौँ। यसरी जम्मा हामीले 2,21,49,270 रुपियाँ अघिल्लो वर्ष खर्च गरेका थियौँ भने 82-83मा अनुमानित चाहिँ 2,66,01,000 रुपियाँ अनुमानित गरेका छौँ। र विविध खर्च अन्तर्गत जस्तो राज खर्च, प्रोबेसन कार्यक्रमको खर्च, ऋण सुरक्षण खर्च, तालिम खर्च, एकीकरण अथवा सेवा केन्द्र विस्तारको खर्चहरू, सामाजिक खर्च अन्तर्गत हामीले यहाँ समावेश गरेका छौँ। 34,51,985 रुपियाँ खर्च भइसकेको छ भने अबको वर्ष चाहिँ 24,88,385 रुपियाँ अनुमान गरेका छौँ। यसरी कुल जम्मा खर्च 3,54,29,556 रुपियाँ खर्च भएको छ भने यो वर्षको अनुमान 82-83को चाहिँ अनुमानित खर्च 4,85,44,435 रुपियाँ हामीले गरेका छौँ। यसरी यो वर्ष हामीले गरेका आम्दानी खर्चहरू समावेश गरेका छौँ। यी सम्पूर्ण कुराहरूलाई पछि हामीले यहाँ पेस गरिसकेका छौँ। तपाईँहरूले हेरेर आफूलाई लागेका कुराहरू राखेर र चित्त बुझेमा, ठिक लागेमा र कन्फ्युजन भएका कुराहरूलाई सोधेर क्लियर भएर पारित गर्नुहुनेछ भन्ने आशा राख्दै यो 13औं वार्षिक साधारण सभाको सफलताको म कोषाध्यक्षको तर्फबाट पनि बधाई तथा शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
गत वर्षको र यस चालु आर्थिक वर्षको अनुमानित आयव्यय प्रस्तुत गरेर जानुभयो। मैले सम्मानको कार्यक्रमलाई जोड्न चाहे। सेयर सदस्य बलराम भट्टराई एवं मीरा भट्टराईको छोरी नबिना भट्टराईलाई सम्मान ग्रहण गर्न अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री दुर्गा प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा जय सहकारीको अभिवादन। आजको 13औं वार्षिक साधारण सभा समारोहका सभानायक यस संस्थाका अध्यक्ष नवराज तिमिल्सिनाज्यू, प्रमुख अतिथि जीवनाथ लामिछानेज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका उपाध्यक्ष प्रेमनाथ दुवाडीज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घ चितवनका कोषाध्यक्ष तथा यस संस्थाका निवर्तमान अध्यक्ष गोविन्द भट्टराईज्यू, पिठुवा 16 सेवा केन्द्रका संयोजक डाक्टर मधुसूदन लामिछानेज्यू, संस्थाका सम्पूर्ण सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक अरुण शिवाकोटी लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, शिक्षा समितिका संयोजक तथा सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी ऋण उपसमितिका संयोजक तथा सम्पूर्ण पदाधिकारी साथीहरू, त्यस्तै व्यवस्थापक तथा सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका मिडियाका मित्रहरू, त्यसै गरी यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म संस्थाको निवर्तमान संस्थापक अध्यक्ष तथा सल्लाहकार र सम्पूर्ण कार्य समिति परिवारको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् नमन, प्रणाम। आज हामी यो संस्थाको 12औं वसन्त यो संस्थाले पार गरेर आज हामी 13औं वर्षमा यो पाइला टेकेको यो चाहिँ एउटा गरिमामय जुन अवसरमा एउटा संजोग पनि एउटा यस्तो पर्न गएको छ कि मेरो कार्यकालको पहिलो चाहिँ अधिवेशनमा हाम्रा वयोवृद्ध जो बुवा हुनुहुन्छ जीवनाथ भट्टराईज्यूले पनि पहिलो यो चाहिँ वार्षिक साधारण सभाको चाहिँ प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको थियो। हेर्नुहोस् त, आज 2082 सालमा आउँदा पनि उहाँले आजको 13औं वार्षिक जो साधारण सभाको चाहिँ एउटा प्रमुख आतिथ्यको एउटा स्वीकार गरेर यहाँ 87 वर्षको उमेरमा यहाँ उभिनु भएको देख्दा हामीलाई हर्षले हाम्रो सीमा रहेको छैन। म सबैलाई तालीले उहाँलाई स्वागत गरिदिन पनि अनुरोध गर्दछु। त्यसै गरी जो मैले भर्खरै देखिरहेको छु, यो संस्थाले विभिन्न विद्यार्थीहरूलाई, विभिन्न अरू पनि कर्मचारी मित्रहरूलाई, अरू साथीहरूलाई यहाँ सम्मान गरेको छ। र त्यसै गरी हाम्रो यस स्थानीय क्षेत्रका जो गजलकारको रूपमा चिन्नुहुन्छ, जो हाम्रो चाहिँ कमल अर्यालजी मैले उहाँ देखिरहेको छु भर्खरै, उहाँलाई पनि यो संस्थाले सम्मान गरेको छ। र उहाँ एउटा गजलकार मात्र नभइकन एउटा आख्यानकार र उहाँले लेखेका धेरै कृतिहरूमध्ये अहिले मलाई सम्झनामा छ उहाँ तिमी आउनुभन्दा अघि र तिमी आएपछि र लौरोको साथै अहिलेको एउटा चितवन जिल्लाको पनि पूर्वी चितवनको एउटा सेरोफेरोलाई समेटेर चितवन जिल्लाको पूर्वी चितवनको त्यो पनि रत्ननगर नगरपालिकाको सेरोफेरोलाई समेटेर उहाँले जुन शिला यात्रा प्रकाशनमा ल्याउनु भएको छ, म उहाँलाई संस्थाको तर्फबाट पनि, म व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई र उहाँको साहित्यिक उन्नयनमा उहाँको जीवन अझ उचाइमा पुगोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो लौरी घोल मात्र नभइकन रत्ननगर नगरपालिकाका मठ मन्दिरहरू, देवालयहरू, सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू र यहाँको धेरै परिवेशलाई समेटेर जुन शिला यात्राको एउटा चाहिँ पुस्तक हाम्रा माझ ल्याउनु भएको छ, म उहाँलाई पुनः सेयर सदस्य मित्रहरू र सम्पूर्ण साथीहरूको तर्फबाट पुनः बधाई ज्ञापन गर्न चाहन्छु। र आज हामी एउटा महत्त्वपूर्ण एउटा के क्षणमा छौँ भने एकातिर यो हामीले 13औं वार्षिक उत्सव समारोह मनाउँदै गर्दा हाम्रा सामु चाहिँ पेवा सहकारी समस्या हाम्रा सामु चुनौतीको रूपमा पनि देखा परेका छन्। हुन त 2069 साल भाद्र 27 गते जम्मा 29 जना जो साथीहरूलाई एउटा लिएर मैले नेतृत्व गरेर 2,90,000 सेयर पुँजीको रूपबाट सञ्चालन गरेको वडा नम्बर 1बाट थालनी गरेको संस्था आज चाहिँ करिब करिब 3971, 31 जना, 3971 जना, 31 जना जो सेयर सदस्य मित्रहरू र झन्डै 5 करोड 77 लाख भन्दा पनि बढी सेयर पुँजीको रूपमा यो आफ्नै संस्था आफ्नै कार्यालय भवन निर्माण गरेर आज यहाँसम्म आउनुमा यहाँका सेयर सदस्य मित्रहरू जो स्थापना कालदेखि विभिन्न चरणमा आउनुभएका कार्य समितिका साथीहरू र सम्पूर्ण नगरवासी तथा सम्पूर्ण चाहिँ सेयर साथी मित्रहरू नै यसको सबभन्दा बधाईको पात्र हुनुहुन्छ। यहाँहरूको परिश्रम, यहाँहरूको विश्वास, इमान्दारिता र यहाँहरूले संस्थाप्रति देखाएको भरोसा र एउटा यहाँहरूको उत्साहले नै आज पेवा नामले चाहिँ यो चितवन जिल्लामा यसले एउटा ठुलो महत्त्व राखेको छ। पूर्वी चितवनमा संस्थाको नाम लिनु पर्यो भने मैले सुनेको यहाँका यो पूर्वी चितवनका संस्था मध्येमा एउटा युनिक र त्यसपछि पेवा सहकारी, सर्वज्ञ लगायत धेरै यो चर्चामा भएका उत्कृष्ट सहकारीको रूपमा चाहिँ यहाँ मैले सुनेको अनुभूति गरेको छु, सबै साथीहरूले भन्नुभएको छ। हुन त मेरै कार्यकालमा पनि पारदर्शीको एउटा चाहिँ जिल्ला सहकारी सङ्घले यो आर्थिक पारदर्शिताको एउटा प्रशंसा पत्र पनि त्यति बेला दिएको थियो, जसलाई यो संस्थाले अहिलेसम्म पनि आर्थिक पारदर्शिता कायम गर्न सफल भएको छ। जो अत्यन्त उत्पादनशील कार्यमा यसको ऋण लगानी गरेर उत्पादनशील उद्यमीहरूको क्षेत्रमा आय स्रोत र रोजगारी बढाउनको लागि यो संस्थाले अहिलेसम्म गरेको अथक प्रयासमा विशेष गरी निवर्तमान अध्यक्ष जो गोविन्द भट्टराईजीले यसलाई एउटा चाहिँ वित्तीय संरचनालाई एउटा ट्र्याकमा ल्याएर यो संस्थालाई आफ्नै भवनमा उभ्याएर आज यो संस्थालाई एउटा जनविश्वासमा विश्वासका साथ अगाडि बढाउनमा जो नवराज भट्टराईजी हुनुहुन्छ, अहिलेको चाहिँ वर्तमान अध्यक्ष, उहाँले एउटा बिजनेस टिमहरूलाई नै लिएर यहाँका उद्योगपति व्यवसायहरूलाई नै सल्लाह र सुझाव लिएर यहाँका सम्पूर्ण सेयर सदस्यहरूको सुझाव र मनोभावनालाई बुझेर अहोरात्र जुन उहाँले खटिनु भएको छ, यहाँ यो पेवा संस्थाको श्रेय यो अहिलेको वर्तमान कार्य समिति जो जो समितिमा रहनुभएको छ उहाँहरूलाई नै जान्छ। किनकि ऋण असुलीको पक्षमा उहाँहरूले घर दैलो गरेर धेरै हदसम्म उहाँहरूले चाहिँ ऋणको एउटा शून्यान्तमा लाने, कर्जालाई शून्य अवस्थामा लाने जुन प्रयत्न गर्नुभएको छ र यो निरन्तरता अझै दिनुहुनेछ र बाँकी ऋण असुलीलाई पनि आगामी 14औं वार्षिक उत्सव समारोहमा हामीहरू अगाडि हामीलाई धेरै मुनाफा हाम्रो खल्तीमा पार्ने गरी उहाँहरूले चाहिँ जोस र जाँगरले काम गर्नुहुनेछ भन्ने मेरो शुभेच्छा र हामी सबैको शुभेच्छा गर्दै म उहाँहरूलाई सेयर सदस्य साथीहरूको तर्फबाट पनि यो वर्तमान कार्य समितिलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अब रह्यो कुरा चुनौतीहरू छन्, अहिलेको देशको परिस्थिति, अहिलेको चाहिँ यो सहकारीको अवस्था, अहिले ब्याङ्कहरूले पनि धमाधम ब्याज दर घटाइरहेको अवस्था, निक्षेपको पनि ब्याज दर घटाइरहेको अवस्था, बचतको ब्याज दर घटाइरहेको अवस्थाको भुमरीमा आज सहकारी पनि परेको छ। सहकारीले पनि बाध्य भएर कर्जालाई शून्य शून्य अङ्कमा चाहिँ लैजानु पर्ने बाध्यता छ। ब्याङ्कहरूसँग एउटा अस्वस्थ प्रतिस्पर्धाको अवस्था छ। एकातिर अरू सहकारी सङ्घको अस्वस्थ प्रतिस्पर्धा पनि गाँसिएको छ भने अर्कोतिर हाम्रो वित्तीय संस्थाहरूसँगको प्रतिस्पर्धा जो अस्वस्थ प्रतिस्पर्धाको भुमरीमा रहेर आज यो फेवाले हाम्रो एउटा चाहिँ सेयर सदस्य साथीहरूको एउटा मनोबल र विश्वास बढाउन र लगानी प्रबन्धन र एउटा प्रवेशमा चाहिँ प्रवेशको चाहिँ एउटा मापदण्ड अनुसारलाई लिएर अहिले चाहिँ विभिन्न वित्तीय तथा विभिन्न आर्थिक नीतिहरू सबै विभिन्न प्रकारका नीति नियमहरू विधान सम्मत बनाएर जुन यो संस्था अगाडि बढेको छ, यो वर्तमान टिमलाई हामीले प्रशंसा गर्नै पर्छ। र रह्यो कुरा अब अहिले भर्खरै सहकारी विभाग नेपाल सरकारले पनि कार्य समितिका साथीहरू कसैले पनि कर्जा लिने सुविधा छैन भनेर घोषणा गरेको छ। यो एक अर्थमा यसलाई राम्रो रूपमा पनि लिनुपर्छ, किनभने कार्य समितिकै साथीहरूले आफैले चाहिँ कर्जा सुविधा लिँदा अन्य सेयर सदस्यहरूको चाहिँ हिस्सा कटौती हुन सक्छ, त्यो ओझेलमा पर्न सक्छ। यो सरकारले ल्याएको यो सहकारी यो नियमले कार्य समितिका चाहिँ सदस्य साथीहरूलाई, पदाधिकारीहरूलाई चाहिँ ऋण लिन नपाउने नीति ल्याएको छ। यो एकदमै मलाई साह्रै चित्त पनि बुझेको छ। विगत समयमा केही अंश हुन त 50% सम्म ऋण लिन पाउने त नियम थिँदै थियो कार्य समितिले, तर अहिले चाहिँ त्यो पनि कटौती गरेको छ। अब यो सेयर सदस्य साथीहरूको उत्पादनशीलता र उहाँहरूको रोजगारी आयमूलक कुराहरू, उहाँहरूको जुन उत्पादन गर्ने शैली र उहाँहरूले चाहिँ प्रतिफल दिन सक्ने कुरालाई हेरेर यो संस्थाले अवश्य पनि कर्जा प्रवाह गर्नेछ भन्ने कुराहरू जुन प्रण गर्दै, जसले उत्पादनशील काममा खर्च ऋण लगानी गरेर संस्थाको यो जुन कर्जा र ब्याज असुली गरेको छ उहाँहरूलाई पुरस्कृत गर्ने, उहाँहरूलाई सम्मानित गर्ने, कर छुट दिने यस्ता नीतिहरू पनि यहाँ रहेको हुनाले म यो कार्य समितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब मैले धेरै लामो बोल्नु छैन र यो संस्थाले अब मितव्ययिता पनि अपनाउनु पर्नेछ, मितव्ययिता गर्नुपर्ने बाध्यता पनि छ र सबै कुराहरू सबै यहाँ कोषाध्यक्षको प्रतिवेदन र अध्यक्षज्यूको चाहिँ यो प्रगति प्रतिवेदनमा आइसकेको हुनाले धेरै कुराहरू नराख्दै अब मैले यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका नेपालका यो जुन करिब करिब हाम्रो 75 जना होनहार युवाहरू जोलाई उहाँ यो हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारजनलाई शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै पेवा साकोस परिवारले गुमाएका जति पनि हाम्रा शहीद हुनुहुन्छ उहाँहरूप्रति पनि उच्च सम्मान गर्दै मेरा छोटा भनाइहरू यहीँ विश्राम गर्न चाहन्छु। हस्त, धन्यवाद।
संस्थाको गतिविधिका बारेमा सुझाव दिएर जानुभयो। त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका सदस्य एवं रत्ननगर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री पोटबहादुर घिमिरेज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पेवा बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभापतित्व गरिरहनुभएका यस संस्थाका ज्येष्ठ नागरिक आदरणीय बुवाप्रति हार्दिक सम्मान व्यक्त गर्दै प्रमुख अतिथि ज्येष्ठ नागरिक यस संस्थाका हुनुहुन्छ भने यस संस्थाको यस कार्यक्रमको सञ्चालक समितिको सभापतित्व ग्रहण गर्नुभएका संस्थाका अध्यक्ष नवराज तिमिल्सिनाज्यू, पेवा साकोसका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, जिल्लाका सहकारीका विभिन्न क्षेत्रबाट आउनुभएका पदाधिकारीज्यूहरू एवं प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधि एवं संयोजकज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा र यस संस्थाका सदस्य एवं अन्य बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र रत्नगर नगरपालिका 8 वडा नम्बर 13 को तर्फबाट यहाँहरूमा सम्मान एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त पेवा साकोसले मलाई बोलाएर यहाँहरूको महत्त्वपूर्ण कार्यक्रममा आफ्ना कुराहरू राख्ने र यहाँहरूका महत्त्वपूर्ण कार्यक्रमको बारेमा जानकारी लिने अवसर मिलाइदिनु भएकोमा आयोजक सहकारी संस्थाप्रति र आयोजक सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू एवं सदस्यज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त अहिले सहकारी जगतमा जुन एउटा कालो बादल मडारिरहेको छ र हरेक व्यक्तिहरूमा सहकारीसँग जोडिएका र भावनाहरूसँग जोडिएका कुराहरूले कहिलेकाहीँ यहाँहरूको सुरक्षा र आर्थिक सुरक्षाको कारणले गर्दा कहिलेकाहीँ तितरबितर भइरहने अवस्थामा हामीले विशेष गरी सामाजिक सञ्जालको गलत प्रयोग र त्यसबाट सिर्जित अवस्थाबाट हामी बेला बेला आतङ्कित हुने गर्छौँ। यसले गर्दा पेवा सहकारी संस्था यहाँहरूको आशा र भरोसा गर्न लागेको छ र यो संस्थाको सदस्य म पनि हुँ। र हामी यति छिटो गलत कुराको प्रचारको पछि लाग्छौँ कि त्यसको सत्यताको नजिक पुग्नै चाहँदैनौँ। भोलि बिहान मात्रै, आज बेलुका मात्रै यदि कसैले सामाजिक सञ्जालमा सहकारी अथवा पेवा ल यो डुब्दैछ भन्यो भने भोलिपल्ट बिहानै हामी सबैजना यो संस्थामा गएर लाइन लगाएर आफ्नो बचत फिर्ता गर्न र बचत जम्मा गर्न कोही पनि लाग्दैनौँ, सत्यताको पछि नै लाग्दैनौँ। यसले गर्दा यहाँहरू निर्धक्क भएर यो संस्थाको उन्नति र प्रगतिको लागि र यो संस्थामा आबद्ध कार्य समितिका सदस्य र सामाजिक व्यक्तित्वहरूको उपस्थितिले उहाँहरू ढुक्क भएर यहाँहरू यस संस्थामा विश्वास गर्न र होसियार साथ आफ्ना संस्थाको प्रगतिको लागि कदम चाल्न सम्पूर्ण समुदायप्रति म आह्वान गर्न चाहन्छु। सबैभन्दा पहिला यो अहिले सहकारी जगतमा एउटा थोरै अन्यल सिर्जना भइरहेको छ। विशेष गरी सहकारी सञ्चालकहरूले आफूले गरेका गतिविधि र ऋण लगानी र त्यसमा उठ्न सक्ने कुरा अथवा त्यसमा ऋण असुलीका समस्याले गर्दा केही सहकारीहरू धराशायी भइरहेको अवस्थामा स्थानीय व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र आर्थिक पारदर्शिता भएका सदस्यज्यूहरूले यो संस्था सञ्चालन गर्नुभएको र उहाँहरूको गतिविधि र अहिले ऋण असुलीको विषयमा पनि अहिले अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन र कोषाध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदन हेर्दा यहाँहरू ढुक्कका साथ यो संस्थालाई अगाडि बढाउन सक्षम हुनुहुन्छ भन्ने विश्वास लिएको छु भने हामी पनि सबै सदस्यहरूले हामीसँग थोरै भए पनि लगानी गर्ने र यो संस्थामा रगत जम्मा गर्ने र आफूलाई चाहिँदा यस संस्थाबाट आर्थिक ऋण लिएर आफ्नो जीवनयापन र स्वीकार गर्नलाई, सञ्चालन गर्नलाई यहाँहरू सबै लागि पर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। हामी अहिले देशको विषम परिस्थितिमा उभिरहेका छौँ। यसमा कोही पनि आफूले सुरक्षित महसुस गर्न सकिरहनु भएको छैन। हामी एकदम तरल अवस्थामा छौँ। यस अवस्थामा सबैले धैर्य धारण गर्दै सत्यको पक्ष लाग्नलाई सबैलाई अनुरोध गर्न चाहन्छु भने भर्खरै एउटा युवाहरूले सञ्चालन गरेको आन्दोलनबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्न चाहन्छु। साथै उक्त आन्दोलनमा चाहिने भन्दा बढी बल प्रयोग गरियो भन्ने कुरालाई यदि त्यो भएको छ भने दोषी उप कारबाही गर्नलाई माग गर्दछु भने अर्को युवाहरूले सञ्चालन गरेको एउटा आन्दोलन अथवा मागलाई त्यसको नाममा गलत व्यक्तिहरूको प्रवेश गरी देशमा भएको ठुलो धनको क्षतिप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण दोषीलाई उचित छानबिन र निष्पक्ष छानबिन मार्फत कानुन र सजायको दायरामा ल्याउनलाई जोरदार माग गर्न चाहन्छु। विशेष गरी अहिले हामी देशको सङ्गीन घडीमा र चाडबाडको मुखमा छौँ। यतिखेर गलत व्यक्तिहरूको र आत्मबल बढेको छ भने सभ्य सरल र सुरक्षाकर्मीको आत्मबल घटिरहेको अवस्थामा तपाईँ हाम्रो सहकार्यले, तपाईँहरूको साथले र हाम्रो आत्मबलले एउटा सुरक्षित साथ चाडबाड मनाउँदै आफ्नो धन धनको सुरक्षाको लागि सबै समुदाय एकमत हुन आवश्यक छ भने सुरक्षा निकायहरूलाई पनि आफ्नो घर वरपर भएका हुन सक्ने घटनाहरूमा सधैँ एउटा नजिकसँग सम्पर्कमा रहिरहन अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधि हिसाबले मैले मेरो तर्फबाट गर्ने र मेरो वार्डभित्र भएका सम्पूर्ण समुदायसँग सधैँ सहकार्य र गरिरहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाले यो आफूसँग सहकार्य गर्ने सदस्यज्यूहरू परिवारप्रति भएका राम्रा काम, राम्रा पढ्ने र उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गरेका, सम्मानित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू र परिवारजनमा हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्तो पवित्र कामलाई यस संस्थाले अझ जाँचबुझका साथ आत्मबल बढ्ने गरेर अन्य प्रत्यक्ष प्रभाव पर्ने र सकारात्मक सन्देश जाने कार्यक्रम ल्याउनलाई यस संस्थाप्रति पुनः आशा र भरोसा राख्दै यो नजिकै गरेको विजय दशमी, शुभ दीपावली, छठ र नेपाल सम्बत लगायत आफ्नो धर्म र संस्कृतिसँग जोडिएका सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस पेवा बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै यस संस्थासँग सधैँ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्ते।
सुझावको लागि मैले आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहेँ। यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री माधव खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो लेखा सम्बन्धी प्रतिवेदन र बाह्य लेखा प्रतिवेदन समेत प्रस्तुत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष एवं यस संस्थाका सदस्य श्री होमनाथ राणाभाटज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमस्कार। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन 2081-82 यो प्रस्तुत गर्न गइरहेको छु म। यस संस्थाका अध्यक्षज्यू, उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न ओहदामा रहनुहुने पदाधिकारीज्यूहरू तथा उपस्थित सेयर सदस्यज्यूहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र संस्थाको विधान बमोजिम गठन भएको लेखा सुपरिवेक्षण समितिले यस आर्थिक वर्षको अवधिमा संस्थाको सम्पूर्ण वित्तीय र प्रशासनिक गतिविधि सम्बन्धमा अनुगमन, परीक्षण, मूल्याङ्कन र प्रतिवेदन प्रस्तुत गर्ने दायित्व निर्वाह गरेको छ। सहकारी ऐन 2074 को धारा 39(1) अनुसार लेखा सुपरिवेक्षण समितिले संस्थाको वित्तीय सुचिता, पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गर्नुपर्ने, साधारण सभामा प्रतिवेदन पेश गर्नुपर्ने कानुनी दायित्व निहित भएकोले यस समितिले सोही आधारमा कार्य सम्पादन गरेको छ। यस 13औं वार्षिक साधारण सभामा समितिले सम्पादन गरेको कार्य, पाएको निष्कर्ष र सुधारका लागि आवश्यक सिफारिसहरू प्रस्तुत गर्न पाउँदा यसै सभा मार्फत हार्दिक आभार प्रकट गर्दछु। समितिको सङ्गठन कानुनी आधारहरू। लेखा सुपरिवेक्षण समिति सहकारी ऐन 2074 को धारा 48 तथा संस्थाको विधान बमोजिम गठन गरिएको हो। यस समितिको संरचना, अधिकार, कर्तव्य र ऐन नियमावली तथा विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। सहकारी ऐन 2074 को 49(2) अनुसार समितिलाई संस्थाको वित्तीय विवरण, नगद, बैङ्क सम्पत्ति, दायित्व तथा सदस्यहरूको कारोबार परीक्षण गर्ने अधिकार प्राप्त गर्दछ। सहकारी नियमावली 2075 को 41ले समितिलाई साधारण सभामा प्रतिवेदन प्रस्तुत गर्नुपर्ने दायित्व समेत बोकेको छ। समितिको कार्यप्रणाली। यस आर्थिक वर्षको अवधिमा समितिले तलका कार्य सम्पन्न गरेको छ। पहिलो कुरो, त्रैमासिक रूपमा नगद मिलान परीक्षण गरेको छ। त्यसै गरी त्रैमासिक रूपमा बैङ्क खाता मिलान र अभिलेखहरू समेत परीक्षण गरेको छ। अर्धवार्षिक रूपमा ऋण प्रवाह असुली स्थिति मूल्याङ्कन समेत गरेको छ। वार्षिक रूपमा आय व्यय, नाफा नोक्सान तथा सम्पत्ति दायित्व विवरण समेत परीक्षण गर्ने गरेको छ। आन्तरिक खर्च, कर्मचारी व्यवस्थापन र स्थायी सम्पत्ति समेत यसले पुनरावलोकन गर्ने कार्य गरेको छ। यी सबै कार्य सहकारी ऐन 2074 को धारा 55 बमोजिम सहकारी संस्थाले आफ्ना वित्तीय कारोबारको पारदर्शिता कार्य गर्नुपर्ने कानुनी प्रावधानको पालना स्वरूप सम्पन्न गरेको हो। त्यसमा हामीले बचत सङ्कलनको परीक्षण पनि गरेका थियौँ। सदस्यहरूको नियमित बचत सङ्कलन सहकारी नियमावली 2075 को नियम 25 बमोजिम व्यवस्थित रूपमा भएको छ। सदस्य सङ्ख्या वृद्धि भएको बचत सङ्कलन तथा वृद्धिमुखी पनि देखिएको छ। तर केही सदस्यहरूले तोकेका समयमा किस्ता तिर्न ढिलाइ गरेको पाएकोले नगद प्रवाहमा असर पर्न सक्ने सम्भावना पनि कायम भएको छ। बचतलाई दिगो बनाउन सहकारी ऐन 2074 को धारा 32 अनुसार सदस्यलाई प्रोत्साहन गर्नुपर्ने योजनाहरू पनि ल्याउनु पर्ने देखिन्छ। त्यसै गरी ऋण प्रवाह र असुली।
ऋण प्रवाह सहकारी ऐन 2074 को धारा 33(1) अनुसार सदस्यलाई मात्र प्रयोग गर्न सकिने र धारा 34 अनुसार आवश्यक धितो कागजात र प्रक्रिया पुरा गरेपछि मात्र ऋण प्रवाह गर्नुपर्ने व्यवस्था रहेको छ। संस्थाले ऋण प्रवाह गर्दा कानुनी प्रक्रिया पालना गर्न सुझाव पेश गरेको छ। ऋण असुलीमा सामान्य अवस्थामा व्यवस्थित भए पनि केही ऋण ढिलो असुल भएको देखिन्छ। जोखिमयुक्त ऋणलाई समयमै व्यवस्थापन गरेमा सहकारीको दिगोपनलाई असर पार्न सक्छ। सहकारी नियमावली 2075 को नियम 28 बमोजिम जोखिम व्यवस्थापन समितिसँग सहकार्य गरी ऋण असुली र सुधार गर्नुपर्ने पनि देखिएको छ। यो हामीले लेखा सुपरिवेक्षण समितिले चाहिँ हामीले यो त्रैमासिक रूपमा हामीले सुझाव पनि पेश गरेका छौँ। त्यसै गरी नगद तथा बैङ्क खाता, नगद कोष परीक्षण गर्दा लेखा परीक्षणमा अनियमितता फेला परेको छैन। बैङ्क खाता र नगद पुस्तिका मिलान व्यवस्थित रूपमा गरेको पाइएको छ। त्यसै गरी अब आन्तरिक र प्रशासनिक खर्च र सम्पत्ति। प्रशासनिक खर्च संस्थाको आयसँग मेल खाने गरी भएको छ। खर्च व्यवस्थापनमा सहकारी नियमावली अनुसार नै आन्तरिक रूपमा प्रणालीहरू पनि पालना भएको पाइएको छ। स्थायी सम्पत्ति अभिलेख व्यवस्थित छ। त्यसै अनुसार समय समयमा पुनर्मूल्याङ्कन गर्नुपर्नेछ। यस प्रावधानलाई अझ कडाइका साथ पालना गर्न पनि हामीले सिफारिस गरिरहेका छौँ। वित्तीय विवरण परीक्षण, वार्षिक आय व्यय विवरण, नाफा नोक्सान विवरण, सम्पत्ति दायित्व विवरण सहकारी ऐन 2074 को धारा 39 बमोजिम तयार गरिएको छ। सहकारी नियमावली 2075 को 42 अनुसार वार्षिक लेखा परीक्षण सम्पन्न गरी सम्बन्धित निकायमा बुझाइएको छ। विवरण अझ स्पष्ट समयमै अद्यावधिक गरी डिजिटल अभिलेख राख्न पनि हामी सिफारिस गरिरहेका छौँ। कानुनी अनुपालन, कर प्रणाली, स्रोत कटौती, आयकर सम्बन्धित ऐन अनुसार पालना गरिएको छ। सहकारी ऐन 2074 को धारा 68 अनुसार कर सम्बन्धित दायित्व पुरा भएको पाइएको छ। नियामक निकायमा बुझाउनु पर्ने प्रतिवेदनहरू समयमा बुझाएको पाइएको छ। सदस्य विस्तार र सेवा, सदस्य सङ्ख्या वृद्धि सकारात्मक देखिन्छ। सहकारी ऐन 2074 को धारा 27 अनुसार यसलाई सदस्यलाई वित्तीय विवरण प्राप्त गर्ने अधिकार छ, जसलाई अझ पारदर्शी बनाउन आवश्यक छ। आगामी दिनमा डिजिटल वित्तीय सेवा सुविधा, स्वरोजगार कार्यक्रम र वित्तीय साक्षरता तालिमका विस्तार गर्न सिफारिस गरिन्छ। समितिको सिफारिस, ऋण असुली अझ प्रभावकारी बनाउनु पर्ने देखिएको छ। त्यसैगरी जोखिम व्यवस्थापनको नीति चाहिँ अझ कडाइका साथ चाहिँ लागू गर्नुपर्ने देखिएको छ। त्यसैगरी डिजिटल प्रणालीमा सम्पूर्ण वित्तीय कारोबारलाई रूपान्तरण गर्न पनि हामीले समय समयमा अनुरोध गरिरहेका छौँ। त्यसैगरी सदस्य वित्तीय साक्षरता कार्यक्रम निरन्तर मासिक बचत समेत सञ्चालन गर्न पनि आवश्यक देखिएको छ। त्यसैगरी आन्तरिक खर्चलाई मितव्ययी बनाउन पनि हामीले अनुरोध गरिरहेका छौँ। उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्न पनि हामीले सिफारिस गरेका छौँ। त्यसैगरी सम्पत्तिको पुनर्मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। यो कार्यलाई पनि अगाडि बढाउन हामीले सिफारिस पेश गरेका छौँ। त्यसैगरी कार्यालयमा रहेका विभिन्न किसिमका अभिलेखहरूलाई चाहिँ अझ व्यवस्थापनमा ध्यान दिई अझ पारदर्शिता बनाउन पनि हामीले सिफारिस पेश गरेका छौँ। समग्रमा पेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आफ्नो उद्देश्य अनुसार अगाडि बढिरहेको छ। सहकारी ऐन नियमावली विधान बमोजिम विभिन्न गतिविधि सञ्चालनमा भएको छ। कतिपय कमजोरी देखे पनि सुधारका लागि प्रशस्त अवसरहरू छन्। राज्यको नीति नियम अनुसार विभिन्न समयमा परिवर्तन हुने ऐन नियमको यथाशीघ्र परिपालन गरी यस सहकारीलाई अगाडि बढाउने कुरामा हामी पूर्ण विश्वास लिएका छौँ। समितिले प्रस्तुत गरेको सिफारिस कार्यान्वयन गरेमा संस्था अझ दिगो, पारदर्शी र विश्वासिलो बन्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वास लिएका छौँ। हवस् त, धन्यवाद। यो मैले के अर्को पढ्ने हो? त्यो त पर्दैन होला।
पेवा ऋण तथा सहकारी संस्थाको आज 13औं वार्षिक साधारण सभाका सभानायक, पेवा सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र ड्यासमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित पेवा सहकारी संस्थाका सदस्य महानुभावहरू, पत्रकार, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष एवं पत्रकार मित्रहरू र उपस्थित पेवा सहकारी संस्थाका कर्मचारी एवं सम्पूर्ण सज्जनवृन्दमा म आफू र विद्यालयको तर्फबाट यहाँहरूलाई स्वागत र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्काईराईडर आवासीय माविलाई गौरव लागेको छ यस्तो भव्य कार्यक्रम र आजको यो सहकारी संस्थाको असाध्यै महत्त्वपूर्ण दिनमा यहाँहरूलाई विद्यालयको प्राङ्गणमा स्वागत गर्ने अवसर दिनुभएकोमा पेवा सहकारी संस्थाका समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म लामो समय यहाँहरूको लिने पक्षमा छैन। सहकारी संस्थाको एउटा इतिहासलाई हेर्नुपर्दा 1844मा बेलायतबाट सहकारीको सुरुवात भएको पाइन्छ। 1844मा बेलायतमा धागो कारखानामा काम गर्ने 27 जना पुरुष र 1 जना महिलाले प्रत्येकले एक एक पाउन्ड डलर जम्मा गरेर सहकारी संस्थाको सुरुवात भएको पाइन्छ। मैले सहकारी संस्थाको विषयमा उत्पत्ति र यहाँसम्म आइपुग्ने अवधिको धेरै लामो कुरा बखान गरिराख्न जरुरी थिएन, तथापि मलाई थोरै सुरुवात मलाई पनि याद भएको, थोरै मैले पनि अध्ययन गरेको कारणले यहाँहरूमाझ नेपाल र बेलायतको सहकारी संस्थाको सवालमा एउटा तुलना गरेर हेर्न म भन्न मन लागेको र आफूलाई पनि त्यो थोरै जिज्ञासा भएको कारणले मैले यहाँ उठाएको मात्रै हो। धेरै सवालमा यहाँहरू सहकारी क्षेत्रमा अग्रणी पङ्क्तिमा हुनुहुन्छ। यो 181 वर्षको दौरानमा सम्भवतः लाग्छ सहकारीको सवालमा कहीँ नेपाल त अगाडि होइन भन्ने लाग्छ। लिच्छवीकाल मल्लकालमा पनि एउटा नेपालमा सहकारीको माध्यमबाट काम भएको हामीलाई लाग्छ। धर्मभकारीको पनि एउटा सहकारीकै रूपमा हामीले लिन सकिन्छ र एउटा सापटी र पेवा सापटी र मेलापातमा जाने, मेलापातमा लाउने त्यो सापटी, मेलामा गएर गर्ने सहकार्य, अर्काको गाउँमा एउटाको घरमा मेलापात हुँदाखेरिमा गएर काम गर्ने र पछि गएर आफ्नो घरमा पनि मेलापात गर्नु पर्दाखेरिमा गाउँलेहरू आएर गर्ने सहकार्य असाध्यै नेपालको सन्दर्भमा उत्कृष्ट खालको सहकार्य छ। सहकार्यको माध्यमबाट सहकारी हुन गएको मैले मानेको छु। र सन्दर्भ पेवा कस्तो मिठो नाम, यो म त धन्यवाद दिनै पर्छ। वडा नम्बर 2 का मेरा मित्र दुर्गा प्रसाद पौडेलद्वारा सुरुमा सञ्चालित पेवा सहकारी संस्थाको नाम कसले यो उब्जायो, को त्यस्तो पण्डित थियो, मलाई साह्रै नै यो एउटा पेवा नामाकरण गरेको, सहकारीमा पेवा नामाकरण गरेको सन्दर्भमा उहाँलाई र त्यस बेला जो जति समिति हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन मन लागेको पनि मैले लागेको र पनि मैले यहाँ दुई चारवटा कुरा सहकारीको सन्दर्भमा भन्न खोजेको हो। पेवा हिजोको दिनमा हाम्रो पुर्खाले पेवाको लागि गरिने कार्य, पेवा कुन रूपमा लिइन्थ्यो? छोरा र छोरीमा अलिकति भेद देखिन्थ्यो। छोराहरूलाई अंश दिने, छोरीहरूलाई अंश नदिने र छोरीहरूलाई पेवापात बाख्रा र उनले गर्ने कामहरू पेवाको रूपमा लिने गरिन्थ्यो। पेवाबाट सापटी लिने, सापटीको आदान प्रदान गरिने, यो असाध्यै राम्रो यो एउटा पेवा सहकारी संस्थाले यो नाम जुन पाएको छ यो असाध्यै महत्त्वपूर्ण नाम छ। यसको लागि अहिलेसम्म सहकारी पेवा सहकारी संस्थामा आएर यहाँसम्म काम गर्नुहुने सम्पूर्ण अध्यक्ष पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र सहकारीको सवालमा कुरा गर्नु पर्दाखेरिमा अहिले नेपालमा 17 लाखभन्दा बढी सहकारी संस्थाहरू, मलाई ठ्याक्कै आँकडा थाहा भएन, मैले बिराएको हो भने क्षमा चाहन्छु। 17 लाखको हाराहारीमा सहकारी संस्था रहेको पाइएको छ। र सहकारी किन र के को लागि भन्ने कुरा पनि हुन आउँछ। सहकारी असाध्यै हाम्रो जस्तो मुलुक र असाध्यै आर्थिक रूपबाट विपन्न मुलुकको सहकार्य गरेर र असाध्यै विपन्न जनताको जीवन स्तर उकास्नको लागि गरिने सहकार्य जस्तो लाग्छ। र सहकारीले सुरुमा बेलायतमा जति बेला बेलायत पनि हामी जस्तै विपन्न मुलुक थियो होला, त्यति बेला सहकारीको माध्यमबाट गरेको सुरुवात र बेलायतका जनताहरूले पाएको जुन सहकारीबाट आर्जन गरेको, जुन उहाँहरूले आर्जन गरेर व्यक्तिगत रूपबाट उहाँहरू सम्पन्न हुनु, सफल हुनुभयो, त्यो हामीले मनन गर्नै पर्छ। र अहिले आएर सहकारीको सवालमा विभिन्न कुराहरू उठेको छ, उब्जिएको छ। यो विषयलाई हामीले मनन गर्नै पर्छ। हामी बीच भएका कुराहरू र देखिएका सहकारीको माध्यमबाट देखिएका त्यस्ता गल्ती कमजोरीहरूलाई हामीले सच्याउनु पर्छ भन्ने मलाई लागेको छ। र हाम्रो पेवा सहकारी संस्थाले जे जति गरेको छ असाध्यै राम्रो काम गरेको छ। र 13 वर्षको 12 वर्षको अवधिमा पेवाले गरेको उन्नयन प्रगति, उन्नति प्रगतिको सवालमा यहाँ सबै कुराहरू आएको छ, आर्थिक प्रतिवेदनका कुराहरू आएको छ, असाध्यै राम्रो छ। इलन मस्क जस्तै पेवा सहकारी संस्था धेरै द्रुत गतिबाट अगाडि बढेको छ। र म यहाँहरूको लामो समय नलिकन म के अनुरोध गर्न चाहन्छु भने पेवा सहकारी संस्था अहिले देखिएको सहकारी संस्थाहरूमध्ये फरक होस् र विपन्न माझ जाओस् र पेवा सहकारी संस्थाले फरक कुराहरू गरेर यो समाजमा जो जति छ विपन्न जुन वर्ग छ विपन्न वर्गको लागि काम गरोस् र पेवा सहकारी संस्थाले असाध्यै समाज र देशको आर्थिक स्थिति उठाउनको लागि काम गरोस् भन्ने शुभेच्छा सहित म लामो नभनिकन नजिकै गरेको विजयादशमी, दीपावली, छठ लगायत वर्षभरि आउने सम्पूर्ण चाडपर्वहरूको लागि शुभकामना। सबै सबै चाडपर्वहरूले राम्रो गरोस्, यहाँहरूको परिवार र व्यक्तिगत उन्नयन प्रगतिको लागि, उन्नति प्रगतिको लागि राम्रो होस्, सफल होस् भन्ने शुभकामना सहित यहाँहरूलाई यो आजको कार्यक्रम र पेवा सहकारी संस्थाको यो वार्षिकोत्सव सफलताको लागि धन्यवाद र सफल होस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दुर्गा सरलाई, सहकारीका सम्बन्धमा मिठो शब्दहरू राखेर जानुभयो। मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यस संस्थाका
कार्यक्रम सञ्चालकज्यू, यसै गरी आज पेवा बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक उत्सव साधारण सभामा यसै कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथिज्यू, रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, जनप्रतिनिधि साथीहरू, त्यसै गरी यसै पेवा सहकारीका साधारण सेयर सदस्यज्यूहरू सम्पूर्णमा म हृदयदेखि नमस्कार। आज पेवा सहकारी हिजो सुरुवात भयो जस्तो लाग्थ्यो, नाम पनि कति प्यारो छ पेवा। आज 4000 लगभगको चाहिँ सेयर सदस्य बनाउन सफल हुनुभएको यो गौरवको कुरा हो। अहिले आएर लगभग लगभग जगेडा कोष यति मजबुत बनाउनु भएछ, यसको लागि यो टिमलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो सुरुदेखि जुन बेलादेखि यसको चाहिँ समिति सुरुवात भयो, यसको उदय भयो, त्यो बेलादेखि अहिलेसम्ममा यहाँ काम गर्ने टिम जुन म देख्छु, कार्य समितिमा बसेर काम गर्ने अध्यक्षज्यू लगायतका टिमहरू एकदमै मजबुत, राम्रा, समाजमा सबैले मान्ने गुन्ने र इमान्दार भएको कारणले आज सहकारी पेवा यति चाँडो प्रगति गर्यो। यसको लागि यहाँहरूलाई मैले आगामी दिनहरूमा पनि यसलाई सुध्रेर जाओस्, जति पनि यहाँहरूको लगानी छ, बाँकी बकौताहरू छ, यसमा यहाँहरूले चाहिँ नि एकदमै बलबुत्ताका साथ यो रकम असुली गर्नको लागि यहाँहरूलाई एउटा प्रेरणा शक्ति हामी दिन्छौँ। यो सफल होस् र पेवा सहकारी हिजोदेखि जो काम गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। अहिलेको अवस्थामा जति पनि सेयर सदस्यज्यूहरूलाई उहाँहरूले नाफा बाँड्न सक्ने अवस्थामा हुनुभएको छैन, किनभने बाँकी बकौताको सङ्ख्या चाहिँ बढी देखिएको कारणले सायद यसपालि चाहिँ उहाँहरूले चाहिँ यो मुनाफा दिन नसक्नु भएको होला। यसको पनि आफ्नै खालका विधि हुन्छ, त्यो विधानमा टेकेर काम गर्ने पर्ने भएको हुनाले यो चाहिँ अहिले चाहिँ यहाँहरूले यसको सहित त्यो जुन यहाँहरूको लगानी, जुन यो लामो समय लगानी भएकोलाई चाहिँ घटाएर सकेसम्म शून्य अवस्था ल्याउनु भयो भने अर्को साल 14औं वार्षिक साधारण सभामा यहाँहरूलाई त्यसको डबल गरेर उहाँहरूले दिनुहुनेछ भन्दै मैले यसको लागि चाहिँ यो हाम्रो पेवा सहकारीका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै म यहाँबाट मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
राजेन्द्र प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज पेवा बचत तथा ऋण सहकारी संस्थाको कति जयन्ती हो? 13औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, आज साधारण सभाका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र मेरा समकालीन 14 नम्बर वार्डका अध्यक्ष होमनाथ राणाबाटज्यू र समाजसेवी व्यक्तित्व प्रेमनाथ वाणी, सम्पूर्ण ड्यासमा भएका सम्पूर्ण साथीहरू र शेष सदस्य साथीहरू सम्पूर्णमा म नमस्कार टक्राउन चाहन्छु। र साथसाथै म आज विशेष कामले ढिलो भएको कारणले तपाईँहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। र आज पेवा बचत भन्ने बित्तिकै मेरो मनमा कता कता चसक्क हुन्छ। यो पेवा बचत सहकारी संस्थालाई आजसम्म यहाँसम्म ल्याउने सबभन्दा पहिला दुईजना मात्रै हिँडेको देखेको मेरै आँखाले दुर्गा पौडेल, उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यस पाइला पाइलामा उहाँले दुःख गरेको अर्को सँगसँगै ज्ञानेन्द्र अर्याल जहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले देखेको छु पछि पछि आउनुभएका अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरूले उहाँले देखाएको बाटोमा हिँड्नु भएर आज पेवा बचत सहकारी संस्थालाई 4200-4400 शेयर सदस्य बनाउनु भएकोमा त्यसको लागि पनि अहिलेका हाम्रो कार्य समितिका र साथीहरू र शेयर सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। पेवा भन्ने बित्तिकै मेरो विचारमा यो सहकारी भन्ने बित्तिकै सहकार्य हो। हामीले खुतुर्केमा पैसा जम्मा गरे जस्तै हो। हामीले आज पैसा जम्मा गर्यो, भोलि निकाल्यो, कसैसँग पनि हात थाप्नु परेन। किन अहिले पैसा भन्ने बित्तिकै मान्छेले कसैले कसैलाई पनि दिँदैन, कसैको कसैको विश्वासै छैन। बाउले छोराको विश्वास गर्दैन, नातिले हजुरबाउको विश्वास गर्दैन। यहाँ अहिले विश्वासको जमाना गइसक्यो। साथीहरू र शेयर सदस्यज्यूहरू, तपाईँले आफूले थुक एक एक मकै बेचेको पैसा, ठेलामा हिँडाएको पैसा, दुध बेचेको पैसा ल्याएर जम्मा गरेर आज यो सहकारी यहाँसम्म पुग्यो हो। सहकारी भन्ने बित्तिकै मान्छेहरूलाई शङ्का लाग्न थालेछ, किनभने सहकारीमा ठुल्ठुला केसहरू भइरहेको छ, सारा सहकारीका सदस्यहरू रोइरहेको छ। तर हाम्रो पेवासँग तपाईँहरू डराउनु पर्ने छैन, किनभने हाम्रो यहाँको जति पनि अहिलेसम्मका समितिका मान्छेहरू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, हाम्रै घर अगाडिका दाजुभाइहरू हुनुहुन्छ, जहाँको उहाँहरूको यहाँ पैतृक सम्पत्ति छ। पैतृक सम्पत्तिसँग हामी डराउनु पर्दैन, किनभने हामीले उहाँलाई भोलि त कठाला समातेर यहाँ ठाउँको ठाउँ ल्याएर उठाउन सकिन्छ। तपाईँहरू त ढुक्क भए हुनुहोस्, नडराउनुहोस्, जम्मा गर्नुहोस्, होइन? त्यसले गर्दाखेरि आज म धेरै खुसी लागेको छ र धेरै कुराहरू अब धेरै कुरा के बोलिरहने, यो भाषण गर्ने ठाउँ पनि होइन। देशको परिस्थिति यस्तो छ, देख्नु भएको छ, बाँच्न गाह्रो छ। जति काम गरे पनि यहाँ कसैको जस पाउनेवाला पनि छैन। हामीले जति गरे पनि, मैले बजारै टल्काए पनि राजन घिमिरेले बजार टल्कायो भन्ने यहाँ अवस्था छैन देशको अवस्थाले गर्दाखेरि। त्यही भएर यहाँ अहिले हामीले यहाँ जति जम्मा भएका छौँ, यो अहिले आइरहेको चाडबाड दसैँ, बडा दसैँ, दीपावली, छठ सबै हाम्रो हिन्दूहरूको महान पर्व आपसी सद्भाव राखेर चाडबाड मनाउनु होला भन्दै सम्पूर्ण शेयर सदस्य र कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।
13औं वार्षिक साधारण सभाका सञ्चालक यस संस्थाका चाहिने सचिवज्यू, 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष यसै संस्थाका अध्यक्ष नवराज तिमिल्सिनाज्यू, आजका प्रमुख अतिथि संस्थाका ज्येष्ठ सदस्य जीवनाथ लामिछानेज्यू, विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दुवाडीज्यू, मैले धेरैको नाम लिइनँ, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका सञ्चालक समितिका अध्यक्ष सदस्य पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, आज सम्मानित हुने विशिष्ट व्यक्तित्व, विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस संस्थाका मालिक, सेयर सदस्य मालिकज्यूहरू सबैप्रति हार्दिक सहकारी अभिवादन अर्पण गर्न चाहन्छु। आज म के बोलौँ, अब धेरै कता कता बोलौँ कता बोलौँ, भर्खरै राष्ट्र ब्याङ्कले चाहिने सहकारी हेर्ने एउटा जिम्मेवारी पाएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण चाहिँ नि अहिले खडा भइसकेको छ, निर्देशन जारी गरिसकेको छ। यो सबै कुरा चाहिँ नि बोल्न पर्ने थियो, तर म अलिकति भिन्न अर्कै शैलीमा आज जान लागेँ। यो विशिष्ट कुराहरू संस्थाका चाहिँ सहकारीका ज्ञाता आजका विशिष्ट अतिथिहरूलाई नै जिम्मा दिँदै मलाई यहाँ अघि कोषाध्यक्षज्यूले पढेको एउटा प्रतिवेदन, मलाई यस्तै साधारण सभाले आजभन्दा 9 वर्ष अगाडि यस संस्थाको चाहिँ नि अध्यक्ष पदमा चाहिँ नि मनोनयन गरेको थियो। त्यसपछि मैले निरन्तर 6 वर्ष यो सहकारी संस्थाको अध्यक्ष भएर सदस्यहरूले दिएको जिम्मेवारीलाई चाहिँ नि पुरा गरे। त्यसै सन्दर्भमा अघि उहाँले त्यो कुल सम्पत्ति वृद्धिको कुराहरू भन्नुभएको थियो सुरुदेखिकै। त्यो 6 वर्षमा के भएछ भने प्रत्येक वर्ष 6.5 करोडको दरले हिसाबले चाहिँ नि कुल सम्पत्ति बढ्दै गएको रहेछ। र त्यो बेलामा त्यही अवस्था थियो, केही असिलो सजिलो सबै त्यही अवस्था थियो। तर अहिलेको चाहिँ नि के छ भने विषम परिस्थिति छ सहकारी क्षेत्रमा। सहकारी भनेपछि मान्छेहरूलाई अलिकति नराम्रो लाग्ने, सहकारीको चाहिँ नि खुलेर कुरा गर्दा पनि मन नपराउने, यस्तो विषम परिस्थितिमा पनि यो 3 वर्षसम्म उहाँहरूले यो ब्यालेन्स सिटलाई धेरै दुःख गरेर यथावत राख्न सफल हुनुभएको छ। उहाँहरूलाई, सञ्चालकलाई, व्यवस्थापनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो किन चाहिँ नि यो परिस्थिति सिर्जना भयो, म थोरै यसबारेमा जान्छु। यसको विशेषतः चाहिने दुईवटा कारण छन्। एउटा बाह्य कारण छ, एउटा आन्तरिक कारण छ। बाह्य कारणको सन्दर्भमा नियमन निकायको निष्क्रियता र बाहिरको बजार हल्ला र राष्ट्रमा आएको आर्थिक मन्दी, यिनीहरू बाह्य कारणहरू हुन् भने आन्तरिक कारणमा सहकारीमा चाहिने सहकारी व्यवसाय हो, एउटा समुदायको व्यवसाय हो। समुदायको व्यवसाय कसरी चलाउनुपर्छ, त्यो व्यवस्थापन गर्ने मान्छे कस्तो हुनुपर्थ्यो, त्यस्तो भएन। मजाले चाहिने सञ्चालकको हातमा चाहिने हालिमुहाली, नगद हालिमुहाली हुन्छ कि हुँदैन? हुन हुँदैन थियो। सञ्चालकहरूले बोरा बोकेर चाहिने पैसा बोकेर हिँड्ने गरे। सञ्चालकहरूले नीतिविधि केही पनि पढेनन्, नीतिविधिको ज्ञान पनि भएन। त्यत्तिकै सहकारी चलाउने भन्यो, सहकारी कति ठाउँमा पार्टीको चाहिने सदस्यहरू भाग लाउने, एका ठाउँतिर चाहिने काङ्ग्रेसले खोल्यो भने एमाले खोल्ने, एमाले खोल्यो उता गर्ने, एउटै आमाको दुध चुसेको दाजुभाइ चाहिने नबोल्ने रहेछ भने उता दाइले खोल्यो भने यता भाइले खोल्ने। यहाँ सहकारीको मूल्य मान्यता, मूल्य भनेको के? सहकारीको मूल्य भनेको विश्वास हो। विश्वास भनेको सदस्यहरूको विश्वास बढाउने भनेको, सदस्यहरूको विश्वास बढाउने सट्टा यहाँ राजनीतिक विश्वास, खिचातानी, तानातान, यसले गर्दाखेरि चाहिँ नि तपाईँको सहकारी क्षेत्रमा चाहिँ नि व्यावसायिक ज्ञान नहुँदाखेरि चाहिँ नि सहकारी क्षेत्रमा चाहिँ अलिकति नकारात्मक भएर आयो। सञ्चालकहरूले चाहिँ सम्पत्ति नै के अरे जम्मै बचतै बोकेर हिँडिदिने है, नीतिविधि नमान्दाखेरि यस्तो आयो। अनि म जुन 73को साधारण सभाबाट मलाई चाहिँ जुन अध्यक्ष मनोनयन गर्यो, मैले चाहिँ त्यो धेरै म आइसकेपछि हाम्रो व्यवस्थापकज्यू कोषाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, मैले सबै काम आफै गर्थेँ। अडिट गर्ने मान्छे, अडिट जसलाई दिन्थ्यो नि, अडिटले चाहिँ नि त्यो यहाँबाट लगेको डाटालाई चाहिँ नि जम्मै बनाएर त्यत्तिकै मात्रै, त्यहाँ भित्री कुरो केही पनि नहेर्ने। मलाई लागेको थियो म कृषि विकास ब्याङ्कमा जागिर खाएर आएको, यो अडिटले चाहिँ नि एकदम कडासँग हेर्छ, सबै सुझाव दिन्छ, सुशासनमा ल्याउने काम गर्छ भन्यो। त्यो त पटक्कै गर्दो रहेछ। अनि हाम्रो चाहिँ नि अडिट गर्ने म आइसकेपछि डिप्रिसिएसन रासगट्टीका कुरा भए, प्रोभिजनका कुराहरू भए, अन्य सबै कुराहरू मैले आफै आन्तरिक चाहिँ नि नाफा नोक्सानका कुराहरू मैले आफै निकाल्न थालेँ। अनि झन् उसलाई अडिटलाई के भयो भने पैसा मात्रै लिने सजिलो खालको बनेछ, त्यही सर्लक्क दियो, त्यही पान्ना कपी गर्यो, गरिदियो। अनि मलाई त्यो लागिसकेपछि के गर्यो पेवामा भने आन्तरिक सुशासनका कुराहरू, आन्तरिक चाहिँ नि व्यवस्थापनका कुराहरू मैले धेरै चासो दिएँ। हेर्नुहोस्, तमसु कसरी गर्ने, माग ऋणको चाहिँ ऋणीलाई कसरी चाहिँ उ गर्ने है, यी आन्तरिक सुशासनहरू एकदम चाहिँ हामीले मजबुत गरायो हुँदाखेरि अरू सहकारीको जस्तो चाहिँ नि यहाँ पैसा बोकेर हिँड्ने, सञ्चालकहरूले दुरुपयोग गर्ने, यो कुरा नहुँदाखेरि हामीले यो विश्वास गर्न लायकको सहकारी छ। यसलाई चाहिँ साथीहरूले चाहिँ निरन्तरता दिनुभयो, अझै पनि विश्वास गर्न लायकको छ र चाहिँ नि यहाँ विश्वास भएर यो अहिलेको अवस्था जटिल अवस्थामा पनि जुन अहिले ब्यालेन्स सिट धान्न सफल भन्नुभयो, कतिपय घट्या छन्, बिग्रिया छन्, पैसा बुढ्या छ, बन्द गर्ने अवस्था, भाग्ने अवस्था छ, तर पेवाको सञ्चालकलाई र व्यवस्थापनलाई भाग्न पर्ने अवस्था छैन। यहाँहरूले चाहिँ नि निर्धक्क भएर यसलाई विश्वास गरेर कारोबार गर्नुहोस्। सहकारी जस्तो कमाएको पैसा जम्मै सदस्यलाई बाँड्छ, तर अहिले बाँडेन भन्ने कुराहरू पनि आयो होला। अहिले बाँड्न नसक्ने अवस्था के आयो भने यो प्राधिकरणले जारी गरेको एउटा निर्देशनले 8% चाहिँ नि जगेडा कोष भएन भने बाँड्न पाउँदैन भनिदियो। अब जोखिम लिएर बाँड्ने कि नबाँड्ने? 8% पुग्नु फेरि हाम्रो टाढा पनि छैन। अहिले तपाईँको 3 करोड 38 लाख कुल ब्यालेन्स सिटको चाहिने 7.48 चाहिने जगेडा कोष छ हाम्रो। यसको 3 करोड 38 लाखले चाहिने 14% दरले कमायो भने 14 तिया 42, 42 र 7 49 लाख सदस्यहरूले जम्मा गरेको बचतको सेयरको पैसा यसले कमाएर खानु पर्दैन। त्यही पैसाले कर्मचारी पाल्ने र तपाईँको चाहिने खर्च गर्न पुग्छ। त्यसो भएर अब 8% पुग्नलाई धेरै नजिक छ। यो वर्षको चाहिने कोषका पैसाहरू चाहिने हामीले त्यहाँ हाल्यो भने आउने वर्ष अब 8 पुगिहाल्छ। र आउने वर्ष अघि धेरै सरहरूले भन्नुभयो है, आउने वर्ष चाहिने डबल दिन सकोस् भने डबल त्यस्तै हो, 15% हो, त्यो दिनलाई यो सक्षम हुन्छ। आउने वर्ष यो समस्या छैन भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले प्राधिकरण चाहिने राष्ट्र ब्याङ्कले चाहिँ अनुगमन गर्दाखेरि तपाईँ राष्ट्र ब्याङ्कले पानी मुनि गए पनि संस्थालाई छोड्दैन। धेरै सहकारीहरू अब धेरै असजिलो अवस्था पुग्छन्। किन पुग्छन् र हामीलाई त्यो डर छैन। हिजो धेरै कुरा बिगारिराखेको छ। यो पेवा सहकारी सबैभन्दा पहिला सुशासनमा जाने रत्ननगरको सहकारी पनि यही हो। हामीले संरक्षित पुँजी फिर्ता दिन थालिसक्यौँ। यहाँ सबैले छल्ने चलन रहेछ। सबैभन्दा पहिला यो सदस्यको पैसा सदस्यलाई दिनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ र अहिले सबैले चाहिने दिने सुरु गरेका छ। तर वातावरण चाहिने धेरै फुत्किसक्यो, असजिलो स्थिति भइसक्यो, उनीहरू त्यसरी दिन सक्नेवाला छैन। अब म धेरै चाहिने यही विषयलाई यहाँहरूलाई ग्यारेन्टी, सहकारीको विषयमा यहाँहरूलाई ग्यारेन्टी चाहिने दिँदै सुनिश्चित छ यहाँ भन्ने कुरा ग्यारेन्टी गराउँदै म मेरो आफ्नो भनाइलाई चाहिँ यहाँ अन्त्य गर्छु। यो आउँदै गरेको विजयादशमी र विशेषतः म दुर्गा सरलाई एकदम मुरी मुरी धेरै धेरै धन्यवाद दिनु मन लाग्यो। यता चाहिने गाडी चाहिए पनि गाडी दिने, बचतै चाहिए पनि बचत, लौ न पैसा पुगेन भन्यो भने पनि ल्याइदिने, यस्तो व्यक्तित्व यो सहकारीले फेला पारेको छ। अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो डाक्टर साहब गौरव, चितवनको गौरव होइन। यस्ता यस्ता व्यक्तित्वहरू बसेको यो सहकारी यहाँहरू निर्धक्क हुनुहोस् भन्ने चाहिने जानकारी गराउँदै म आफ्नो चाहिने भनाइ यो आउँदो दसैँलाई चाहिने विजयादशमीको शुभकामनासहित आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद पूर्व अध्यक्षज्यू। मैले सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। उत्कृष्ट बचतकर्ता मध्ये
हार्दिक धन्यवाद बालकृष्ण दाई। सम्बोधन गरिनँ मैले, थोरै जानकारी मात्रै गराएँ। सभाका सभानायक र यस कार्यक्रमका प्रमुख अतिथि ज्यू लगायत आदरणीय विशिष्ट व्यक्तित्वहरू, यो शिलायात्रा गजल सङ्ग्रह होइन, यो चाहिँ खोजमूलक सङ्ग्रह हो। यसमा मैले यही रत्ननगर एरीघेरीलाई लिएर केही कुराहरू लेखेको छु। यहाँ मैले केही शीर्षकहरू छ, म यसमा थोरै मात्रै भन्छु, धेरै कुरा गर्दिनँ। लौरी घोल र यसका सन्दर्भहरू छ। लौरी घोल आसपासका कुराहरू मैले यसमा सकेर मेरो बलबुताले भ्याएसम्म मैले त्यसमा ओगटेको छु। अनि कयर खोला कहाँदेखि सुरु भएर कहाँ गएर अन्त भयो र कयर खोलाले कति सिँचाइ गरेको छ ती कुराहरू मैले गयासी प्रजा, अब सिद्धि कोराकका गयासी प्रजा लगायतका प्रजाहरूसँग कुरा गरेँ र धेरै ठाउँमा कुरा गरेर यो मैले लेखेको छु। उपरदाङगढीमा त्यति बेला सदरमुकाम बसेको थियो भनेर हामीले सुनेका थियौँ। आदरणीय पूर्व शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि मैले नै अनुरोध गरेँ। मैले मेरो कुरा अगाडि बढाएँ, उहाँलाई आसन ग्रहण गराएँ। उपरदाङगढीमा सदरमुकाम बसेको थियो भनेर हामीले सुन्यौँ, तर त्यो बसेको ती नै जागिर खाने मान्छेको कुरा यहाँ मैले लेखेको छु। श्याम कुमार श्रेष्ठ भन्ने अहिले पनि जीवित छन्, उनीसँग मैले त्यहाँ लामो कुरा गरेर मैले त्यहाँ लेखेको छु। त्यति बेलाको अवस्था, त्यहाँ जागिर खाँदाको अवस्थामा त्यहाँ के के थियो भन्ने कुरो उपरदाङगढीमा यो मैले लेखेको छु। अनि कङ्काली कोटको सेरोफेरो त्यहाँ लेखेको छु र यो गायत्री हरिहर मन्दिर लगायत रत्ननगरका 11वटा मन्दिरहरू यसमा छन्।
दुईटा गुम्बाहरूको विषयमा छ र अनि थारूहरूको पूजा गर्ने ठाउँ ब्रह्मस्थानको बारेमा यो छ। यो शिलायात्रा पुस्तक चाहिँ हाम्रो पेवा सहकारी संस्थामा यो उपलब्ध छ, त्यहीँबाट लिनुभयो हुन्छ। यो कुरा मैले गरेँ। अब मैले मेरो कुरा सकियो। अनि यसमा यो पेवासँग सम्बन्धित एउटा रचना यसमा पनि छ, यसमा छापिएको छ। यो पेज नम्बर चाहिँ कति नम्बर छ? 47 नम्बरमा है, 47 नम्बरमा पेवासँग सम्बन्धित एउटा रचना छ। अब म एउटा रचना वाचन गरेर म अगाडि हिँड्छु है त। एउटा गजल, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, यो गजल छ। म गाउने कोसिस गर्छु थोरै। आवाज कस्तो आएको छ विपिनजी? ठिक छैन? होमनाथजी, विपिनजी लगायत सम्पूर्णमा हार्दिक नमन। सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ। तिमी जुन मेरी, तिमी जुन मेरी सजाएर लाले, तिमी जुन मेरी सजाएर लाले, धरामा समेटौँ निशामा जलाउँ, धरामा समेटौँ निशामा जलाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। पराए हुँदैनन् पराए भनेका, पराए हुँदैनन् पराए भनेका, गलामा लगाउँ र आफ्नो बनाउँ, गलामा लगाउँ र आफ्नो बनाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ। अन्तिम शेर छ। तिमीले भनेथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनेथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनेथ्यौ कमल फुल्नुपर्छ, अझै आँट छैन हिलोमा समाऊ, अझै आँट छैन हिलोमा रमाऊ, अझै आँट छैन हिलोमा रमाऊ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। हजुर, धन्यवाद।
13औं साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि सहित यहाँ मञ्चमा आसीन सबै मित्रहरू र सहभागी सबै सेयर सदस्यहरू, साधारण सभा भन्ने बित्तिकै यसको आफ्नै नियमित कामहरू हुन्छन्। त्यो काम गर्दैछ भन्ने विश्वास व्यक्त गर्दछु। र पेवाले अहिले देशमा चाहिँ नि सहकारी सम्बन्धी तमाम चाहिँ नि जटिलताहरूको हावाले केही गर्न नदिकन टिकेर आफ्नो संस्थाको वर्चस्व स्थापित गरेको छ, सदस्यहरूको विश्वास लिएको छ। त्यस्तै भविष्यका दिनसम्म पनि आफ्नो विश्वास अटल राख्न पेवा सफल होस्, यिनै शुभकामनाका साथ मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
कार्यक्रम सञ्चालकज्यू, पेवा बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको यस उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने यसै सहकारी संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यस संस्थाका ज्येष्ठ शेयर सदस्य श्री जेबनाथ लामिछानेज्यू, जिल्ला बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष श्री गोविन्द भट्टराईज्यू, यस संस्थाका संस्थापकदेखि निवर्तमान अध्यक्षज्यूहरू, पूर्व शिक्षा राज्यमन्त्री श्री शेषनाथ अधिकारीज्यू, अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस संस्थाका पदाधिकारी लगायत सञ्चालकज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, यस संस्थालाई अगाडि बढाउनको निम्ति गठित विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सञ्चार मिडियाका मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू र कर्मचारी भाइ बहिनीहरू, सबैमा जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी वार्षिक साधारण सभामा छौँ। हामीले सहकारी शिक्षाको बारेमा धेरै प्रशिक्षण गराउनु पर्नेछ। शेयर सदस्यहरूलाई पनि सहकारीका समस्याहरू, सहकारीबाट हुने उपलब्धिहरू, समस्याका समाधानका उपायहरू, सहकारी ऐन 2074 यसका बारेमा हामीले बुझाउनु पर्नेछ। सहकारी ऐन 2074 अध्ययन गर्दै आउँदा अध्यादेश मार्फत संशोधन गरिएका बुँदाहरू, विशेष गरेर बचत तथा ऋण सहकारी संस्थाको कारोबार गर्ने सहकारीहरूको हकमा राष्ट्र ब्याङ्कले तय गरेका मापदण्डहरू, नेपाल सरकारबाट गठित राष्ट्रिय सहकारी नियमनकारी संस्था बनेर अहिले प्राधिकरण गठन गरेको छ। प्राधिकरणको समय समयमा आएका निर्देशनहरू, यसका आधारमा हामी अघि बढ्नुपर्नेछ। हामीले शेयर सदस्यहरूलाई पनि बुझाउनु पर्नेछ र सञ्चालकहरूले पनि अध्ययन गर्नुपर्नेछ। आज हुँदै हुँदै प्राधिकरणले भाद्र 17 गते साधारण सभा सञ्चालन गर्नको निम्ति क्राइटेरिया तय गरेर पठाएको छ। हामी सञ्चालकहरूले अध्ययन गरेका छौँ कि छैनौँ, त्यो अनुरूप अगाडि बढ्ने प्रयत्न गऱ्यौँ कि गरेनौँ। आज साधारण सभाको काम, कर्तव्य र अधिकार के हो? हामी शेयर सदस्यहरूले 12औं वार्षिक साधारण सभामा के के नीति तथा कार्यक्रम पारित गरेका थियौँ, त्यो यो वर्षभरि के कति काम भए, त्यसबाट के कति उपलब्धि भए, यदि ती काम हुन नसकेको भए के कारणले भएन, त्यसको समीक्षा गर्ने दिन पनि आज हो। लेखा परीक्षकले आम्दानी, खर्च, बचत कोषाध्यक्षज्यूले यहाँ वाचन गरेर जानुभएको छ। सम्भवतः शेयर सदस्यको हात हातमा त्यो पुस्तिका छ। यहाँहरूले त्यो अध्ययन गरेर कहीँ आफूलाई शङ्का लाग्यो भने, लेखामा पारदर्शी भएन कि भन्ने लाग्यो भने त्यसको छलफल गरेर पारित गर्ने पनि यही साधारण सभा हो र आगामी वर्षको नीति तथा कार्यक्रम पनि पास गरेर जाने यही साधारण सभा हो। त्यसले गर्दा साधारण सभामा बढी समय दिनुपर्ने। अहिलेसम्म हामी कहाँ छौँ? उद्घाटन सत्रमै छौँ। यहाँ अतिथिहरूले बोलिरहने अनि त्यहाँभित्र प्रतिवेदनमा भएका कुराहरूको बारेमा बुँदागत छलफलमा हामी गएका छैनौँ। कतिपय शेयर सदस्यहरू निक्लेर गइसक्नुभयो। आज हामी सहकारी फलानु सहकारी बिग्रियो, फलानु सहकारीको सञ्चालकहरू जेलमा हुनुहुन्छ, कोही सञ्चालकहरू भाग्नु भएको छ, बचत गरेको रकम फिर्ता पाइएन, कतिपय सहकारीमा आगजनीहरू भएका छन्। किन? त्यसको खोजी गर्नुपर्नेछ, कमी कमजोरीलाई सच्याएर सहकारीलाई अगाडि बढाउनु पर्नेछ। के सहकारीको भूमिका अहम छैन? नेपाल सरकारले नेपालको राष्ट्रिय अर्थनीतिमा 3 खम्बे अर्थनीति अनुरूप सहकारीलाई एउटा खम्बाको रूपमा लिएको छ। हामी 2-4 लाख रुपियाँ चाहिँदा विभिन्न कागज पत्रका झन्झटहरू लिएर वित्तीय ब्याङ्कहरूमा सङ्घ संस्थामा जानु पर्थ्यो। आज आफैले जम्मा गरेको रकम आफैले सहज रूपमा चलाउने वातावरण सिर्जना भएको छ। त्यसैले आज वार्षिक साधारण सभा यो सञ्चालक समितिले आफ्नो कार्यकालभरि 4 वर्षमा के के गर्ने भनेर रणनीतिक व्यावसायिक कार्ययोजना बनायो कि बनाएन? बनाएको भए यो कतिौँ वर्ष हो, यो वर्षमा रणनीतिक कार्ययोजनामा के गर्ने भनिएको छ, त्यसको परिधिभित्र रहेर नीति तथा कार्यक्रम निर्माण गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ र योजना छनौट गरिसकेपछि सञ्चालन कार्यविधि तय गर्नुपर्छ। सञ्चालन कार्यविधि तय गरेर हामीले कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। हामीले सेयर सदस्य वृद्धि गर्ने कार्यविधि बनायौँ कि बनाएनौँ? ऋण लगानी र असुली गर्ने एकदम राम्रो कुरो आएको छ। खराब ऋणीहरू शून्यमा झार्ने, त्यसको हामी कार्यविधि बनाएर साधारण सभाबाट अगाडि बढ्नुपर्ने हुन्छ। सहकारीहरूलाई मापन गर्नको निम्ति नेपाल सरकारले पनि कुन सहकारीको जगेडा कोषको अवस्था कस्तो छ, आफ्नो भौतिक सम्पत्ति के कस्तो छ, सेयर सदस्य सङ्ख्याको अवस्था के छ, ऋणीहरू असल छन् कि खराब छन्, सञ्चालकहरूको भूमिका के छ, त्यो सहकारीलाई एउटा राजनैतिक कार्यथलो बनाएर अगाडि बढिरहेको सहकारी छ भने अगाडि बढ्न सक्दैन। सहकारीको बिग्रिनका कारणहरू हिजो त्यो पनि थियो। जस्तै जिल्ला सहकारी सङ्घ 60 सालसम्म त्यसले कुनै भएको सम्पत्ति संरक्षण गर्ने काम मात्रै गर्यो, कुनै व्यावसायिक कार्ययोजनाहरू ल्याउन सकेन। 61बाट सबै विचारहरू सञ्चालकमा आइसकेपछि साझा नीति बनाएर जिल्ला सहकारी सङ्घ अगाडि बढ्यो। आफूसित पुँजी थिएन, सबै विषयगत सङ्घहरूसित सल्लाह गरेर अब सहकारीले र पैसा लिने, पैसा बेच्ने, ब्याज खाने, हर्जाना खाएर बाँडेर मात्र हुँदैन, सहकारीले व्यवसायीकरण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। तपाईँको सहकारीले कोही कस्ता व्यवसायहरू गरे, उत्पादनको क्षेत्रमा तपाईँहरू कसरी लाग्नुभयो, कतिलाई रोजगार दिनुभयो, कतिलाई स्वरोजगार बन्नको निम्ति प्रेरित गर्नुभयो, अब त्यसको मूल्याङ्कन गर्ने बेला आएको छ। हामी सबै सहकारीहरू मिलेर आज जिल्ला सहकारी सङ्घमा करिब 40 लाख रुपियाँको चाहिँ पेट्रोल पम्पबाट तेल बिक्री हुन्छ दैनिक। त्यो हामी सबैको साझा प्रयासबाट भएको जिल्ला सहकारी सङ्घ सबै प्रारम्भिक संस्थाहरूको सङ्घ हो। त्यसैले अहिले हामी सहकारीहरूलाई विभिन्न केही सञ्चालकहरूले निजी स्वार्थको लागि त्यो सहकारी प्रयोग गर्नुभयो, उहाँहरू त समस्यामा पर्नुभयो, अरू सहकारीहरूलाई नि समस्यामा पारिराख्नु भएको छ। मैले अघि भने वार्षिक साधारण सभाको निम्ति क्राइटेरिया तय गरेको छ। हामीले नियमनकारी संस्थालाई बोलाउनुपर्छ, दर्ता र खारेजी गर्ने अधिकार पाएको स्थानीय सरकारलाई बोलाउनुपर्छ भन्यौँ।
आज प्राधिकरणले दर्ता र खारेजी, नियमन, अनुगमन गर्ने संस्थाको नाउँमा तपाईँ साधारण सभामा नबोलाउनुहोस्। शेयर सदस्य नभएको पात्रलाई अतिथिमा नबोलाउनुहोस्। तपाईँ आबद्ध भएको माथिल्लो सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाउनुहोस्। त्यसमा सहकारीसँग आबद्ध मात्रै कुराहरू गर्ने, छोटो छरितो उद्घाटन सत्र गरेर एकैचोटि वार्षिक साधारण सभामा तपाईँहरू अगाडि बढ्नुहोस्। साधारण सभाको नाउँमा यातायात खर्च भोज भतेर नगर्नुहोस्। शेयर सदस्यहरूलाई पाइ पर्ने ठाउँमा साधारण सभाको स्थान तय गर्नुहोस् भनेर निर्देशन जारी गरेको छ। त्यसैले हामी आज पेवा बचत तथा ऋण सहकारी संस्था धन्य 4000 शेयर सदस्य भएको संस्था, यसले प्रगति प्रतिवेदनले, आर्थिक प्रतिवेदनले सबै दर्शाइसकेको छ। त्यस कारणले गर्दा यस संस्था अगाडि बढ्नको निम्ति नीतिगत रूपमा तय गर्दै अगाडि बढ्नेछ। यस संस्थाको उन्नति र प्रगतिको कामना गर्दै यो 13औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै तपाईँ हामी नेपालीहरूको महान चाड विजयादशमी 2082 सालको विजयादशमी, शुभ दीपावली, छठ र हामी नेपालीहरूले मान्ने जति पनि पर्वहरू छन् ती सम्पूर्ण पर्वको उपलक्ष्यमा यहाँहरू सबैमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै फेरि पनि यो संस्थाको प्रगति र उन्नतिको कामना गर्दै जिल्ला सहकारी सङ्घलाई आमन्त्रित गरेर यहाँहरूको बिचमा शुभकामना राख्ने जुन अवसर दिनुभयो, आयोजकप्रति आभार गर्दै धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त जय सहकारी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।